दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता हरिशरण श्रेष्ठसँग संवाद गर्छौँ। नेपाली काङ्ग्रेसको बागमती प्रदेशका सहमहामन्त्री पनि हुनुहुन्छ। अब काङ्ग्रेस अन्यलतामा छ। काङ्ग्रेस निर्वाचनमा जाने कि संसदलाई बिउताउने भन्ने पाटोमा जाने काङ्ग्रेस अन्यलमा छ। काङ्ग्रेसभित्र दुईटै किसिमको बहस हुन थालेका छन्। अब ठ्याक्कै काङ्ग्रेसको एजेन्डा के हुन त? र त्यसरी काङ्ग्रेसका सभापतिले चाहिँ वर्तमान सङ्कटलाई नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ, निकास दिनलाई भनेका छन्। धेरै लामो समयपछि उहाँ चाहिँ बोल्नु भएको छ। जेनजी आन्दोलनमा चाहिँ उहाँमाथि चाहिँ प्रहार भएको थियो, त्यो उपचार र स्वस्थ भएपछि उहाँले यो सम्बोधन गर्नुभएको। तर देशको निकास, देशको सङ्कट के हो त? के काङ्ग्रेसलाई आजसम्म थाहा छैन? आज हामी यो पाटोमा संवाद गर्छौँ। अब देशलाई आवश्यकता के हो त? आज देश भू राजनीतिक हिसाबले चाहिँ सङ्कटमा आइपऱ्यो भन्ने पनि बहस चल्न थालेको छ। 22 र 23 गतिको चाहिँ जुन चाहिँ भदौको चाहिँ आन्दोलन थियो, जनधनको क्षति भयो, त्यो भित्र घुसपैठ र अन्तर्राष्ट्रिय खेल खेलियो र देश क्रीडास्थल बन्यो भन्ने चाहिँ बहस चल्न थालेको छ। र यो अवस्थासम्म पुर्याउने चाहिँ नेपाली काङ्ग्रेस पनि हो, एमाले पनि हो, माओवादी पनि हो, नेताहरू हुन्। यसको जिम्मेवारी काङ्ग्रेस, एमाले, माओवादी लिनुपर्छ, ताकि कटाक्ष गर्नुभन्दा पनि। अब देशलाई, राष्ट्रलाई के आवश्यकता हो त? अब यहाँ राष्ट्रवादको कुरा उठ्न थालेको छ, अब स्वाधीनताको कुरा उठ्न थालेको छ। अब राष्ट्रलाई कसले बचाउन सक्छ त? राष्ट्रवादी को हो त? लामो समयदेखि नेताहरूमाथि, दलहरूमाथि चाहिँ नि राष्ट्रवादको खडेरी हुन थाल्यो भन्ने चाहिँ प्रश्न उठ्दै गर्दाखेरि त्यसमा राष्ट्रवादी को हो त? अब यहाँ राष्ट्रताको पनि कुरा चल्न थालेको छ, राजाको पनि कुरा चल्न थालेको छ र काङ्ग्रेसभित्र पनि यो कता न कता बहस चल्दै आएको। बीपीले राजाको पनि बहस उठाएका थिए। अब काङ्ग्रेसभित्र के संवाद चल्छ त्यसो भए? देशलाई निकास दिनको लागि काङ्ग्रेस कसरी अगाडि बढ्छ? या महाधिवेशनको लागि तयारीमा छ, या निर्वाचनको तयारीमा छ, या विशेष महाधिवेशनको तयारीमा छ काङ्ग्रेस? काङ्ग्रेसको निकास के हो त? यी बाटोमा प्रश्न उठाउनु छ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता हरिशरण श्रेष्ठलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब सर्वप्रथम तपाईँलाई ठुला पर्वहरूको शुभकामना छ, केही विषम परिस्थिति भए पनि।
हस्, यहाँलाई पनि शुभकामना छ। परिस्थिति यस्तै हो, तैपनि अब शुभकामना दिने कुरामा त हामीले चाडबाड त हाम्रो छँदैछ नि।
अब प्रश्न उठाउँ, काङ्ग्रेसभित्र खास एकरूपता, एक बहस भन्ने खासै देखिँदैन। देश अहिले भू राजनीतिक हिसाबले सङ्कटपूर्ण अवस्थामा छ। जति घटनाक्रम भए ती घटनाक्रममा कसैको हात छ कि, नेपाल क्रीडास्थल बन्यो कि भन्ने खालको आशंकाको बीच पनि काङ्ग्रेस के गर्ने अझै पनि अन्यलमा छ। भलै बैठक बसेका छैनन्, त्यति साह्रो चाहिँ गहन छलफल गरेर चाहिँ नि, तर एकरूपता हुनुपर्थ्यो। अबको सङ्कटलाई कसरी टार्ने भन्ने पाटोमा चाहिँ काङ्ग्रेस किन पछाडि बढिरहेको छ?
होइन, अहिले यो देशमा विकसित भएको पछिल्लो घटनाक्रममा काङ्ग्रेसले आफ्नो गम्भीर ढङ्गले समीक्षासहित औपचारिक अनौपचारिक ढङ्गले छलफल चलाइ नै रहेको छ। काङ्ग्रेस चुप्लाएर बसेको छैन। भलै केन्द्रीय समितिको बैठकमा छलफल हुन बाँकी नै छ र काङ्ग्रेस जस्तो एउटा जिम्मेवार पार्टी, एउटा परिपक्व पार्टीले चाहिँ निर्णय गर्दै गर्दाखेरि, आफ्नो दृष्टिकोण सार्वजनिक गर्दै गर्दाखेरि यो राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर गर्छ, गर्ने गरेको छ र आगामी दिनमा पनि गर्छ। त्यसकारण काङ्ग्रेसले उताउलो भएर एकैचोटि यस्तो र त्यस्तो भनेर निर्णय गर्दैन। अहिलेको परिस्थितिलाई मूल्याङ्कन गरेर काङ्ग्रेस छलफलमा छ, त्यसमा काङ्ग्रेस अन्यलमा पनि छैन। काङ्ग्रेसभित्र एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले विचारमा विविधता जहिले पनि काङ्ग्रेसमा रहन्छ नि, त्यसमा हाम्रो पार्टीभित्र खुल्ला नै छ। तर जब निर्णय गरेर जाने कुरामा हुन्छ, त्यो निर्णयमा एकरूपताका साथ जान्छ र त्यो निर्णयलाई देश र जनताको लागि केन्द्रबिन्दुमा राखेर आउने निर्णय भएको हुनाले पार्टीका सबै नेताहरूले त्यसलाई चाहिँ स्वीकार गर्ने हाम्रो काङ्ग्रेसको परिपाटी छ। त्यसको लागि छलफल जारी छ।
काङ्ग्रेस निर्वाचनमा कि संसद पुनर्स्थापनामा कि ठ्याक्कै कहाँनिर?
होइन, के गरी जाँदाखेरि चाहिँ अहिले राष्ट्रलाई चाहिँ स्थायित्व दिन सकिन्छ भन्ने विषयमा काङ्ग्रेस बहस भइरहेको हुनाले सबै अहिलेको अवस्थालाई मूल्याङ्कन गरेर के हुन सक्छ त भन्ने हिसाब किताबमा गरेर मात्रै काङ्ग्रेसले निर्णय गरेको हुनाले होइन, अब विचारहरू चाहिँ विविध ढङ्गको आइरहेको छ। अब निर्वाचन घोषणा भइसकेपछि निर्वाचन भन्ने चिजसँग त काङ्ग्रेस भाग्ने कुरै छैन। यो चाहिँ आवधिक निर्वाचनहरू या चाहिँ निर्वाचन पद्धति भन्ने नै नेपाली काङ्ग्रेसले अँगालेको सिद्धान्त अनुसारको भएको हुनाले निर्वाचनसँग त काङ्ग्रेस भाग्दैन कहिले पनि। त्यसकारणले अब त्यसबाहेक अरू के हुनसक्छ र विकल्प? निर्वाचन हुने वातावरण छ कि छैन त? सुरक्षाको कुरा, विश्वसनीयताको कुरा यो सरकारले अहिले गरिरहेकै छ कि छैन त भन्ने विषयमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले गम्भीर ढङ्गले त्यसमा चाहिँ विश्लेषण गरिरहेको छ। सरकारको चाहिँ व्यवहारहरू हेर्दाखेरि निर्वाचन गर्न सक्ने या निर्वाचन गराउने लक्ष्यतर्फ चाहिँ नगइरहेको चाहिँ हामीले आभास पाइरहेको छु।
निर्वाचनले अहिलेको समस्या समाधान गर्छ कि गर्दैन भन्ने महत्त्वपूर्ण विषय हो। तपाईँकै पार्टीभित्रका नेताहरूले एक थरीले चाहिँ निर्वाचनमा जाउँ भन्ने बहस चलाएका छन्, एक थरीले संसद बिताउनु पर्छ भन्ने पनि एक खालको चाहिँ संवाद चलाइराख्दाखेरि आजको सङ्कटको निकास के हो भनेर चाहिँ काङ्ग्रेस अगाडि बढ्नुपर्छ, ताकि निर्वाचन संसद पुनर्स्थापना महत्त्वपूर्ण विषय होइन। तपाईँका नेताहरूको घर जलेका छन्, तपाईँका सभापतिमाथि प्रहार भएको छ, कैयौँ नेतामाथि अहिले पनि चाहिँ एक खालको चाहिँ आक्षेप लागिरहेको छ। अब काङ्ग्रेस यी पाटोमा कसरी जान्छ भन्ने कुरा महत्त्वपूर्ण विषय होइन।
होइन, अब हिजोको यो तोडफोड, हिंसा, आगजनले गर्दा सबै चाहिँ अदालत होइन लगायतका सबै चाहिँ जलेर चाहिँ ध्वस्तै छन्। यो बेलामा अब संसद पुनर्स्थापनाको विषयमा जाँदाखेरि पनि अदालत मार्फतै जाने हो। अब आजदेखि पो सर्वोच्च बल्ल चाहिँ रिटहरू खुलेको छ। त्यस कारणले काङ्ग्रेसले चाहिँ यदि यो चाहिँ सरकार जो 6 महिनाको म्यान्डेट छ, म्यादी सरकार भनौँ, 6 महिनाको सरकारमा 1 महिना त बिति नै सक्यो, अब 5 महिना, अब 4.5 महिना कति बाँकी छ, त्यो अवधिमा निर्वाचन गर्न सक्ने हो कि होइन त? भोलि निर्वाचन गर्न नसकेर बिचैमा सरकारले छोडिदिने त्यो परिस्थिति भयो भने त झन् देशमा चाहिँ संवैधानिक सङ्कट आउने भयो, झन् एउटा शून्यता आउने भयो, झन् चाहिँ एउटा अस्थिरता आउने भयो। त्यस कारणले अहिले नै बरु चाहिँ अलिक चाहिँ छलफल गरेर एउटा चाहिँ नयाँ विकल्पका साथ जान सकिन्छ कि भन्ने कोणबाट पनि छलफल भइरहेको छ, होइन? होइन, अब निर्वाचन चाहिँ घोषणा भएको छ, निर्वाचनलाई सफल बनाएर हामी जानुपर्दछ भन्ने कोणबाट पनि छलफल भइरहेछ काङ्ग्रेस पार्टीभित्र। त्यसकै लागि नै एउटै धारणा बनाऊ भनेर काङ्ग्रेसको चाहिँ केन्द्रीय समितिको बैठक आजबाट सुरु भएको छ, अब पर्सिबाट निरन्तर चल्छ। एउटा काङ्ग्रेसले एउटा परिपक्व निर्णय नेपाली काङ्ग्रेसले।
तपाईँको बुझाइमा त्यसो भए तपाईँको बुझाइमा जुन खालको सङ्कट आयो, 75-76 जनाको चाहिँ ज्यान गएको छ, कैयौँ संरचना जलेका छन्, यो अवस्थासम्म राज्य किन आइपुग्यो त? लोकतान्त्रिक गणतन्त्रमा चाहिँ देश फलिफाप हुन्छ, समृद्ध बन्छ, जनता सुखी हुन्छ भने तपाईँले नाराबाजी गर्नुभयो, तर आजको यो अवस्थामा कैयौँ चाहिँ आन्दोलन फेरि भएका छन्। हुँदाहुँदै यो संवाद गर्दै गर्दाखेरि देश निकै कमजोर अवस्थामा, यो अवस्थामा किन आइपुग्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब एउटा जेनजी युवा समूहले जुन विषयवस्तु उठाएर चाहिँ उहाँहरूले एउटा चाहिँ प्रदर्शन गर्नुभएको थियो त्यो दिन 23 गतिको दिन, उहाँहरूले उठाएको विषयहरू विमति जनाउनु पर्ने विषयहरू थिएन, यो विवश थिएन, होइन?
होइन, यो अवस्थामा किन आयो भन्ने कुरा हो नि त, तपाईँहरूले समीक्षा गर्नु पर्ला नि, बहस गर्नु पर्ला नि त।
अनि ठिक छ, त्यसको लागि समीक्षा बहस गर्दै गर्दाखेरि यो देशमा भएको कमी कमजोरी, यो अवस्था आउने सिर्जना हुनुमा एउटा चाहिँ देशको ठुला दलको हिसाब किताबले नेपाली काङ्ग्रेसले आफूले जिम्मेवारी नलिने भन्ने कुरा त छँदै छैन। त्यो समीक्षा हामी गरि पनि रहेका छौँ। अहिले बैठक केन्द्रीय समिति बैठकमा पनि नेताहरूले गर्नुहुने नै छ। हाम्रो चाहिँ अनौपचारिक छलफलमा यो समीक्षा पनि गरिरहेको छौँ। यसमा हाम्रो पनि केही कमी कमजोरी रह्यो, हामीले पनि केही कुराहरू तत्कालै निर्णय गर्न सकेनौँ, होइन? त्यो अवस्थामा हुनुपर्ने निर्णयहरू गर्न सकेनौँ, त्यहाँबाट पछाडि हट्न सकेनौँ। ती सबै विषयमा समीक्षा भइरहेको छ। हामी आफ्नो जिम्मेवारीबाट हामी भाग्दैनौँ, हाम्रो केही पनि चाहिँ भूमिका थिएन, हामीले चाहिँ यो अवस्था आउनुमा हाम्रो केही पनि दोष छैन, हामी भन्दैनौँ, होइन?
तपाईँहरू त प्रमुख पार्टी हो नि, यो सरकारको प्रमुख चाहिँ नि ठुलो पार्टी पनि हो, तत्कालीन सरकारको।
हामी त्यो भन्दैनौँ। तर चाहिँ अब सम्पूर्ण दोषै चाहिँ अब राजनीतिक दलका कारणले गरेर नै आएको हो, सबै चाहिँ अब तिमीहरू नै हो भन्ने खालको कुरो हो भने त्यसमा चाहिँ हाम्रो अलिकति असहमति रहन्छ,
देशमा अमन चयन सुशान्ति दुई साख नेपाली जनताले खान पाएको भए को सडकमा आउँथ्यो होला? कोही आउँथ्यो? नेताहरू इमान्दार भइदिएको भए, पारदर्शी भइदिएको भए, नेताका चाहिँ महल नभइदिएका भए, के त जनताको पनि महल नेताको पनि महल भइदिएको कोही पनि आउँदैन थियो सडकमा। तर यहाँ त भिन्नता भयो नि त। तपाईँहरू चाहिँ जनतालाई चाहिँ गफ दिइराख्ने, यो लोकतन्त्र हो, गणतन्त्र हो, यसमा समान अधिकार हुन्छ, समान व्यवहार हुन्छ, नेताहरू इमान्दार हुन्छ, त्यो व्यवहारमा नदेखेपछि यो घटनाक्रम भएको होइन त, तपाईँहरू जिम्मेवारी लिनु पर्दैन।
होइन? त्यो व्यवहारमा चाहिँ नदेखिएको कुराहरू पनि छन्। जनताहरूले चाहिँ जुन खाले चाहिँ सोच छ, जनताले सोचिरहेको छ त्यो अनुसार नभएको कुराहरू पनि हो। जनताहरूलाई एउटा समृद्धितर्फ लान नसकेका कुराहरूमा पनि त्यसमा पनि सत्यता छ। तर भए तापनि हाम्रो पार्टीको तर्फबाट या नेताको तर्फबाट या चाहिँ अब सरकारको तर्फबाट त्यसको लागि के पहल कदमी नभएको भन्ने कुरो चाहिँ होइन।
तपाईँ नै पछि पार्नु। त्यसो भए तपाईँ विदेश पनि घुमिराख्नुहुन्छ, योभन्दा बाहिरबाट हेर्दाखेरि नेपालको अवस्थालाई बुझ्दाखेरि विश्वमाझले कसरी हेर्छ नेपाललाई? ठिक भन्छ आज देशको अवस्था गणतन्त्र आइपुगेपछि नेपालको शान मान गौरव विदेशमा पनि राम्रो छ?
होइन, त्यो राम्रो छ त भन्दैन, त्यस्तो राम्रो छ, नेपालको नेताहरूले चाहिँ राम्रो खालको भूमिका निर्वाह गर्यो भन्ने खालको कुरा चाहिँ त्यति सुन्नमा आउँदैन विदेशतिर चाहिँ, होइन?
अनि के ठिक भयो त त्यसो भए? त प्रश्न पार्नु त्यसो भए ठिक के भयो त त्यसो भए?
तर के भनेदेखि तर उनीहरूले प्रयासै नगरेको भन्ने कुरा चाहिँ होइन भन्न खोजे। उनीहरू सम्पूर्ण रूपमा दोषी, खराबै हुन् यिनीहरू, खराबै गर्नको मात्रै चाहिँ राजनीतिमा लागेको, खराबै गर्न चाहिँ सरकारमा बसेका भन्ने पनि होइन।
राम्रा भएको भए त देश त बन्थ्यो होला नि त भन्न खोजे।
राम्रो गर्ने प्रयत्न गर्दा गर्दै पनि नसकिएको कुराहरू छन्, प्रयत्न नभएको होइन, प्रयत्न छन्, धेरैवटा छन्।
त्यसो देखाउनु आम जनतालाई यो राम्रो काम गरेका थिए नेताहरूले।
हेर्नुहोस्, यो कार्यक्रममा बहसको क्रममा तपाईँहरूले चाहिँ अब भनेर चाहिँ सबै कुराहरू फेरिस्त प्रस्तुत गर्न लामै हुन्छ होइन। केही नै गरेन भन्ने कुरा चाहिँ होइन, यो कोही पनि स्वीकार्ने पक्षमा छैन। अहिले एकहोरो चाहिँ एक ढङ्गले चाहिँ होइन खराबै यिनीहरू हो, यिनीहरू जाने बित्तिकै सबै ठिक हुन्छ, सम्पूर्ण ठाउँमा चाहिँ रामराज्य नै हुन्छ, सम्पूर्ण ठाउँमा परिवर्तन आउँछ, सबै समस्याको हल हुन्छ, विकास निर्माण सबै छापै भइहाल्छ, त्यो होइन, त्यो त देखिहालिन्छ नि अहिले। अहिले हेऱ्यो हामीले देख्न पाउँदैन र यो कुरा। त्यसमा त्यसरी मात्रै हामीले विश्लेषण व्याख्या गर्नु हुँदैन। यसरी विश्लेषण व्याख्या गरेको हुनाले पनि यो बढी चाहिँ जनतालाई उत्तेजित बनाउने होइन, मान्छेलाई आक्रोशित बनाउने कामहरू यसरी पनि भइरहेछ। होइन, केही भइरहेको पनि छ, तर हुनुपर्ने यति मात्रै होइन, योभन्दा बढी हुनुपर्थ्यो, यो भइरहेको छैन। यसको लागि पनि हामीले पनि परिवर्तन गरौँ न, राजनीतिमा युवाहरू नयाँ नयाँ ढङ्गको मान्छेले चाहिँ आउन, परिवर्तन ल्याउन, अनि त्यसो भएपछि देशलाई राम्रो बनाउन सकिन्छ कि भन्ने, अरूलाई दोष मात्रै दिएर बस्ने होइन कि अब हामी आउँछौँ भन्ने हिसाबले नयाँ नयाँ आउँछ त, सबै पार्टीभित्र आउँछ, नेपाली काङ्ग्रेस पार्टीभित्र त्यो कुरो उठिरहेको छ, नयाँहरूले अब नेतृत्व सम्हाल्नुपर्छ भनेर आइरहेको छ, सबै ठाउँमा छ नि त्यो त।
तपाईँले भन्दै गर्दाखेरि विगत इतिहास कोट्याउने भने नेपालको नाम सुन्ने बित्तिकै संसारभरि चाहिँ नि बहादुरशाली हुन् गोर्खाली भनेका, बलिया हुन्, स्वाभिमानी हुन्, राष्ट्रवादी हुन्, जसले यो देशलाई अखण्ड राखे आजको मितिसम्म। कसैको दासत्व खेप्न परेन। हामी अहिले पनि गर्व गर्छौँ, इतिहास पढ्छौँ, जिउ श्रृङ्ग हुन्छ। अर्निक लगायत कैयौँ चाहिने देशका नाम चिनाउने व्यक्तिहरू त विगतमा राजा महेन्द्रको पनि विश्वमा चाहिँ चर्चा हुन्छ, बीपीको पनि चर्चा छ यसमा लगायत कैयौँ पार्टी पौवा बनेका चाहिँ इतिहास संसारले हाम्रो चाहिँ प्रख्यात भएका कामहरू चाहिँ अहिले पनि गुणगान गाउँछन्। तपाईँहरूले गरेको 20 वर्षको यो गणतन्त्रमा चाहिँ के हो त ठ्याक्कै देखिने भने तपाईँले सोध्यो भने आम जनताले र विश्वमाझले सोध्यो भने एउटा काम मात्रै संसारले चिनेको काम के हो त्यसो भए ठ्याक्कै भन्दाखेरि
होइन, काम
जनता बेकारी रहेछन्, साँच्चै तपाईँलाई दोषी लगाइरहेका हुनु भने
तपाईँ कामै नभएको के पनि नभएको भन्नुहुन्छ त?
देखाउनु त भन्दैछु त नि,
ल छ नि, धेरैवटा छ नि।
के कामलाई केलाई मान्ने त?
ल तपाईँ हवाई क्षेत्रमा चाहिँ बाटो भनौँ या हवाई क्षेत्रमा भन्नु, हरेक ठाउँमा चाहिँ सञ्चार क्षेत्रमा भनौँ, स्वास्थ्य क्षेत्रमा भनौँ, होइन
त्यो बाटो बनाइ भन्नु होला तपाईँहरूले। संसारलाई चिनाउने भन्दैछु म, संसारलाई चिनाउने फरक गरेको काम, इतिहास रचेको काम, अरूले पनि हामीबाट के सिक्ने काम के गर्यो त त्यसो भए?
इतिहास रच्ने काम त अब के होला र, अहिलेको चाहिँ ग्लोबलाइजेसन एउटा चाहिँ विश्वै एउटै जस्तो भइरहेमा के इतिहास रच्ने भन्ने कुरा होला र। तर हाम्रो देश त असै नै छ नि,
किन छैन? छिमेकी भारतले चाहिँ चमत्कार गरिरहेछ, चिनले चमत्कार गरिरहेछ, अरू देशले चमत्कार गरिरहेछन्, हामी मात्रै त पछाडि परिरहेको नि। भुटानभन्दा पछाडि गइसक्यौँ हामी, अनि तपाईँहरू राम्रो गर्यो भन्नुहुन्छ, प्रयत्न गर्यो भन्नुहुन्छ, भुटानभन्दा धेरै पछाडि छौँ अहिले हामी।
होइन, पछाडि त छ, पछाडि त छ, नभएको होइन।
अनि हिजो भुटानभन्दा अगाडि होइन हामी।
तर के भनेदेखि अब फेरि अब यो चाहिँ हामीले यसको अर्थ यो नभनौँ कि अब सबै दलहरूलाई पाखा लगाएर के एउटा निरङ्कुश ढङ्गको चाहिँ शासन सत्ता देशमा रहनुपर्छ भन्नुभएको हो भनेदेखि अब यसको जवाफ मसँग छैन। होइन भने प्रतिस्पर्धाको ढोकालाई खुलाइराखी छोडेको हुनाले आउन नयाँ नयाँ ढङ्गको आइ पनि रहेको छ त, कसले रोकेको छ?
यस्तो खालको तन्त्रभन्दा त जुन तन्त्रमा चाहिँ नि विभिन्न काण्डमा जोडेका मान्छे पनि मन्त्री बन्छन्, काङ्ग्रेसले मन्त्री बनाउँछ, कैयौँका परिवार रोइरहेका हुन्छन्, बादशाह जस्ता मान्छेलाई काङ्ग्रेसले मन्त्री बनाउँछ भन्दा त चीन जस्तो निरङ्कुश जहाँ विभेद छैन आफ्नै मन्त्रीलाई चाहिँ फाँसी दिन्छ, त्यो ठिक कि यो ठिक?
होइन, अब मन्त्रीहरूले चाहिँ कारवाही भोग्ने भन्ने विषयमा त नेपाली काङ्ग्रेसका पनि धेरैजना मान्छेले जसले चाहिँ गलत गर्यो भनेर चाहिँ भनिएको छ त्यसलाई कानुनको दायराभित्र त सजाय भोगेका त छन् नि।
बादशाह कुर्मीलाई मन्त्री बनाएको काङ्ग्रेस होइन, कैयौँ डन गुन्डालाई चाहिँ मन्त्री बनाएको काङ्ग्रेस होइन। काङ्ग्रेसमा इमान्दारिता चाहिँदैन, पारदर्शिता चाहिँदैन, शालीनता चाहिँदैन, भद्रता चाहिँदैन।
चाहिन्छ, त्यो चाहिन्छ, इमान्दार चाहिन्छ, शालीनता चाहिन्छ, सबभन्दा ठुलो त इमान्दारितै चाहिन्छ होइन।
अनि
त्यसमाथि पनि अब कोही मान्छे हिजोको दिनमा चाहिँ कोही खराब चरित्रको भएको भए तापनि आगामी दिनमा होइन पछिल्ला दिनहरूमा अनि सुध्रिएर त राम्रोसँग जनतासँग भिजेर काम गरेर आएका छन् भने त त्यस्तालाई हिजो फलानु यस्तो थियो, तिमी यस्तो थियो भनेर मात्र त हुँदैन नि
राजनीति भनेको के हो त डाक्टर साहब? तपाईँले सुन्नु होला, केही दिन अगाडि मात्रै चीनले घोषणा गरेको आफ्नै मन्त्रीहरूलाई, नेताहरूलाई फाँसी दिने समाचार तपाईँले सुन्नु भएको छ नि।
होइन। अहिले के गरिरहेछ भन्ने महत्त्वपूर्ण सुने, कृषि मन्त्रीलाई फाँसी दिएको सुनिरहेको छु
यो देशमा 23 र 24 गते चाहिँ नि नरसंहार भयो, कलिला बालकहरूमाथि चाहिँ गोली प्रहार भयो, युवाहरूमाथि गोली प्रहार भयो। त्यसपछि तत्कालीन प्रधान केपी शर्मा ओलीले मैले चाहिँ नि यसको जिम्मा लिन सक्दैन भन्नुभयो, प्रधानमन्त्री उहाँ आउने देशको, अनि गृहमन्त्री पनि मेरो कारण होइन भएको भन्ने चाहिँ भन्नुहुने, जिम्मा नलिने, अनि प्रहरीलाई चाहिँ पक्राउ गर्नुपर्छ भन्दाखेरि चाहिँ थरर काम नै। यो तन्त्रभन्दा त जहाँ विभेद छैन त्यो निरङ्कुश ठिक होइन।
होइन। यदि अब मिलेन त्यो बेलाको तत्कालीन सरकारको प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतले होइन, नैतिक रूपबाट जिम्मेवारी नलिने भन्ने कुरा त छँदै छैन।
तपाईँहरूको लागि लोकतन्त्र होला, तपाईँहरूको चाहिँ
नेतृत्वमा रहेपछि राम्रो भए पनि होइन, खालि के भनेदेखि होइन होइन त्यस्तो होइन होइन एउटा चाहिँ कुनै पनि जिल्लामा कुनै पनि ठाउँमा कुनै पनि त्यस्तो घटनाहरू घट्न सक्छ बेलामा सम्भावित घटनालाई हेरेर चाहिँ एउटा स्थानीय चाहिँ शान्ति सुरक्षा समिति भन्ने हुन्छ, त्यो चाहिँ सिडिओको नेतृत्वमा हुन्छ।
तपाईँले सुन्नु भएन, रमेश लेखकको संवाद सुन्नु भएन, हामीले अधिकार दिएकै थिएनौँ, आदेश दिएकै थिएनौँ, अनि कसले आदेश दियो त्यसो भए?
तिनलाई चाहिँ स्थायी रूपले गृह मन्त्रालयको निर्देशनहरू गइरहेको हुन्छ शान्ति सुरक्षा कायम गर्नको लागि के के गर्ने भन्ने विषयमा। त्यो दिन अब के कारणले गर्दा चाहिँ यस्तो चाहिँ नरसंहार हुन गयो, जो चाहिँ हामी सबैलाई दुःख लाग्छ। हामी सम्पूर्ण चाहिँ त्यो मृतक शहीदहरूप्रति एकदम श्रद्धाञ्जली अर्पण गर्छु र घाइतेलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, त्यो सबै गर्छु।
तपाईँहरूलाई प्रहरीले बुझाउनु पर्ने यस्ता व्यक्तिहरूलाई, यस्ता मान्छेलाई प्रहरीले बुझाउनु पर्ने होइन, अनुसन्धान गर्ने मान्छे माथि भनेर
तर के भनेदेखि नि अब के कति कारणले गर्दा त्यो कमी कमजोरी भयो भने छानबिन हुनुपर्छ भन्दा हामीले भनिरहेका छौँ।
एकपटक हो र पटक पटक होइन।
आज मात्रै चाहिँ हाम्रो चाहिँ आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो भनाइ राख्दै गर्दाखेरि त्यो 23 र 24 दुवै दिनको घटनाको निष्पक्ष छानबिन हुनुपर्दछ, दोषी उप कारवाही हुनुपर्दछ भन्नु। त्यो भनेको सबैलाई भन्यो भने कसैले बचाउनु नबचाउने कुरा भन्नुहुन्छ होइन।
त्यो तपाईँहरू भन्नुहुन्छ, तपाईँहरूका मान्छेहरू, तपाईँहरूको शक्तिहरू सबै संयन्त्रमा छ क्या, तपाईँहरूको शक्ति पहुँच।
त्यसमा सरकारले आयोग गठन गर्यो होइन, आयोग गठन गरेको छ। अब आयोगले एउटा प्रतिवेदन देला नि, यो बेला यसको यसको भूमिका यो यो भयो, यो यो मान्छेहरू सजायको भागीदार छ, त्यो नेपालको कानुन अनुसार गर्नु होला त भनिहाल्छ
तपाईँलाई भन्दैछु म, नेपाल प्रहरी डरायो, उहाँहरूलाई पक्राउ गऱ्यो भने त देशमा सब सङ्कट आइपर्छ अरे। के बाँकी रह्यो?
होइन।
यो लोकतन्त्रको सुन्दरता समाप्त भएन?
होइन, त्यस्तो सङ्कट आइपर्छ भने
केही मान्छेलाई पक्राउ गर्दा देशको समग्र गणतन्त्र देश धराममा पर्छ भने चाहिँ अब केही बाँकी रह्यो त भन्न खोजेको कि?
होइन, हामीले त्यस्तो भनेका छैनौँ। खालि किन अब अकस्मात चाहिँ त्यो प्रभावकारी ढङ्गले चाहिँ त्यो आक्रोशमा आक्रोशमा आएर चाहिँ फलानालाई पक्राउ गर्नुपर्छ, ढिस्कानलाई पक्राउ गर्नुपर्छ भनेर चाहिँ जुन मागहरू चाहिँ पेस गरिरहने, सरकारले निरन्तर दबाब दिइराख्ने हो भने त्यसरी चाहिँ होइन। एउटा छानबिन समिति सरकारले नै गठन गरेको छ, त्यो सरकारले गठन गरेको छानबिन समितिलाई कसले चाहिँ यो होइन हामी मान्दैनौँ कसले भनेको छ र उहाँहरूको प्रतिवेदन आउन बाँकी छ।
प्रश्न उठेको मात्रै होइन, घटना सतासुल्ल छ, 74-75 जनाको चाहिँ ज्यान गएको छ। त्यसको प्रमुख जिम्मेवार भनेको प्रधानमन्त्री, गृहमन्त्री लगायत मन्त्रीमण्डल, तत्कालीन मन्त्रीमण्डल। यहाँ प्रश्न उठाएको छ, कसैमाथि आक्षेप लगाएको छ। अझ तत्कालीन गृहमन्त्री त उहाँलाई एयरपोर्टको प्रकरणमा पनि केही पनि थाहा नहुने, मैले सेटिङ गरेकै होइन भन्ने, तिनको घटनामा पनि उहाँलाई केही थाहै नहुने। त्यसो थाहा कसलाई हुने हो त? उहाँ के खान जानुभयो, के जागिर खान जानुभयो?
थाहा नहुने होइन, थाहा नहुने होइन। यो विषयमा म हाम्रो चाहिँ नेपाली काङ्ग्रेसका संस्थापक नेता स्वर्गीय बीपी कोइरालाले उहाँलाई चाहिँ 7वटा फाँसीको सजाय हुन सक्ने खालको मुद्दा दर्ता गर्दाखेरि उहाँले दिनुभएको बयान एकचोटि चाहिँ हामी सबैले पढ्नुपर्छ भन्ने मलाई लाग्छ। यो कसले पढ्नुपर्छ अहिलेको अवस्थामा भने हिजो अहिले त्यो घटना घटेको दिन सत्तामा रहेको प्रधानमन्त्री गृहमन्त्रीले पनि एकचोटि पढ्नुपर्छ। र अहिले चाहिँ यो चाहिँ आन्दोलन हामीले गरेका हौँ भनेर चाहिँ जेनजी युवा समूह भन्नुहोस् या चाहिँ नेपथ्यमा बसेर पर्दा पछाडि बसेर जो जसले हामीले गरेका हौँ, सरकार मैले भने जस्तो गठन हुनुपर्छ, मन्त्री मैले भने जस्तो हुनुपर्छ भनेर जसले भनिरहेका छन् नि उहाँहरूले पढ्नुपर्छ। के छ त्यसमा भने यसमा के छ भने त्यसमा यो घटनामा मेरो कुनै प्रत्यक्ष संलग्नता छैन, तर मेरो पार्टीका मान्छेहरूले गरेको काम हुनाले त्यसको नैतिक जिम्मेवारी म त्यसको प्रमुख भएकोले म लिन्छु भनेर उहाँले बयान दिनुभएको छ।
यसको जिम्मेवारी को?
त्यसकारण अहिले पनि प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली होस् या गृहमन्त्री रमेश लेखकले हामीले त्यस्तो खालको गरेका छैनौँ, निश्चित रूपमा हो, तर त्यसको त्यो घटनाको जुन बेलासम्म हामी छौँ त्यो बेला नैतिक जिम्मेवारी हामी लिन्छौँ भन्न सक्नुपर्छ एक। र त्यस पछाडि यो घटना घट्दाखेरि के सबै के जेनजीले गरे त यो तोडफोड आगलागी जेनजीले गरे त? त्यस कारण यो जो जसले चाहिँ हामीले गरेका हौँ अहिले चाहिँ भनेर जो उक्साउनेहरू छन् पर्दा पछाडि बसेर को बेला उनीहरूले चाहिँ यो हामीले गरेका हौँ र त्यस कारण सरकार पनि हाम्रो हो, हामीले अनुसार चल्नुपर्छ भनेर भन्दै गर्दाखेरि त्यसको नैतिक जिम्मेवारी पनि लिन सक्नुपर्छ।
त्यसो भए आम जनतालाई के जवाब दिनुहोस् भने हामी पद खान गएका हौँ, हामी देशको सुरक्षा सुशासनलाई हामीलाई केही पनि त्यहाँ थाहा हुँदैन, हामी त्यहाँ सेटिङ गर्न गएका हौँ, हाम्रो काम भनेकै बिचौलिएको काम हो, त्यहाँ गएर कसरी पैसा उठाउने, कसरी खाने, देशमा के हुँदा हामीलाई केही पनि थाहा हुँदैन। त्यसो सुरक्षा समय सबै भत्काइदिए भइहाल्यो, कसैलाई केही थाहा हुँदैन। संसद भवनको वरिपरि के घटना हुँदैछ यहाँको संयन्त्रलाई केही पनि थाहा हुँदैन भने किन चाहिँ प्रधानमन्त्री कार्यालय चाहियो, किन चाहिँ सुरक्षाकर्मी चाहियो, किन देश चाहियो, किन गृहमन्त्री चाहियो त भन्नु खोजे?
हो, त्यसैले त छानबिन समितिको रिपोर्ट चाहिँ आउनुपर्छ भनेको होइन।
तपाईँलाई केही पनि थाहा हुँदैन, तपाईँलाई किन थाहा भएन त भन्नु खोजे नि त। तपाईँलाई थाहा हुनु पर्दैन, गृहमन्त्रीलाई थाहा हुँदैन यस्तो हुँदैछ देशमा भनेर।
केही कुराहरू प्रधानमन्त्रीले भनेको गृहमन्त्रीले भनेको कुरामा कतिको विश्वसनीयता त्यसको पनि परीक्षण हुन्छ आगामी दिनमा, हेर्नुहोस् होइन। अब यो घटना घट्नुमा यो चाहिँ देखिएको चाहिँ यो चाहिँ दृश्यले मात्रै चाहिँ छैन, यो दृश्य मात्रै यो नदेखेको दृश्य र पाटोहरू पनि अनेकिन्छ।
एउटा समाचार बाहिरको छ, त्यो समाचार सुन्नुहोस्, हाम्रो देशमा घटना घट्नुभन्दा पहिले त्यो समाचार लेखिएको छ, विदेशी भूमिमा लेखिएको छ, प्रश्नमा बोलेको छ त्यो समाचारले, तर हामीलाई थाहा हुँदैन हाम्रो देशमा के हुँदैछ भनेर।
यो छल आगामी दिनमा खुल्दै जान्छ यो। त्यसैले त म भन्दैछु नि, त्यसैले त भन्दैछु नि किन यो घटना घट्यो भन्ने विषयमा यसको चाहिँ सूक्ष्म विश्लेषण गर्न जरुरी छ।
सरकारलाई थाहा हुनु परेन के हुँदैछ, कस्तो खालको आन्दोलन होला।
अहिले यो विषय यो सङ्कटको बेलामा एक आपसमा हामीले दोषारोपण गरेर एकले अर्कोलाई कारवाही गर्नुपर्छ भने सवाल जवाब गरेर मात्रै होइन, अब यो के कसरी घटना गर्यो, यसमा कुन कुन चाहिँ पक्षले चाहिँ यहाँ खेल्यो भन्ने विषयको चाहिँ ठन्डा दिमागले सोचेर चाहिँ हामी प्रत्येक नेपालीले सोच्न सकेनौँ भने हाम्रो देशै चाहिँ अप्ठ्यारो स्थितिमा पर्न सक्ने अवस्था छ भन्ने खालको अहिले कुरो आइरहेको छ। हाम्रो देशै रहला कि नरहला भन्ने स्थिति छ, नेपालको अस्तित्व मेटिला कि भन्ने अवस्था आएको छ।
जनता त्यसै सडकमा आएका, जनता त्यसै सडकमा आएका होइनन्। तपाईँहरूले मन लाग्दै चाहिँ नि नागरिकता वितरण गर्ने, मन लाग्दै चाहिँ आफ्नो चाहिँ अनुकूलमा चाहिँ सरकार बनाउने, व्यथिति गर्ने, भ्रष्टाचार गर्ने, बाध्य भएर सडकमा आएका जनताहरू खुसी भएर सडकमा आएका हुन् जनताहरू।
जनता सडकमा आएकोलाई हामीले अन्यथा भनेकै होइन।
तपाईँहरूलाई सत्ता दिएको होइन 20 वर्ष,
मैले भने कमजोरी नै छैनौँ, अब दलहरूको कमजोरी नै छैनौँ, सत्तामा बस्नेहरूको कमजोरी नै छैनौँ भनेका छैनौँ। कमजोरी भयो छन् होइन, भएका छन्। त्यसको अर्थमा केही हाम्रो पार्टीको नेताहरूले माफी सार्वजनिक रूपमा माफी पनि मागिसकेका छौँ, हामी आगामी दिनमा सक्षेर आउँछौँ भनेर भनेका पनि छन्। तर अब त्यसलाई नै बसिरहेन, अब के हाम्रो त धेरै खालको क्षति त भइसक्यो हाम्रो देशमा, अब के भन्ने कुरा हो कि
सच्चिनु होइन। गल्ती गर्नेलाई काङ्ग्रेसले बहिष्कार गर्न सक्नुपर्छ, हटाउनुपर्छ,
होइन, त्यो पनि चलिरहेको छ पार्टीभित्र।
ताकि सभापति मात्रै होइन, तपाईँहरूभित्र पनि कस्तो खालको संवाद छ भने सभापति अस्पतालमा हुनुहुन्छ, तपाईँहरूको चरित्र तपाईँहरूको व्यवहार हेर्नुहोस् है, सभापति अस्पतालमा हुनुहुन्छ थोरै प्रश्न पार्नुहुन्छ है, तपाईँहरूको चरित्र तपाईँहरूको व्यवहार भने कि एक थरी मान्छेहरू हस्ताक्षर गर्दै महाधिवेशनको चर्चा गर्ने, यो चरित्रले पनि देश अगाडि बढ्दैन।
होइन, जो जो छ सभापतिको मात्रै कुरा, सभापति मात्रै कुरा होइन,
एउटा सहानुभूति हुन्छ आफ्नो चाहिँ नेताप्रति, एउटा चाहिँ तरिका तौर तरिका हुन्छ। विद्रोही समूहले पनि यदि कोही माथि हमला भइहाल्यो, कमजोर अवस्थामा छ भने हात माथि गऱ्यो भने उसलाई चाहिँ उपचार दिने अवस्था दिन्छ, समय दिन्छ। तर काङ्ग्रेसभित्रको चरित्र हेर्नुहोस्, सभापतिमाथि कुटाकुट भएको छ, कुटाइ खानु भएको छ सभापतिले। एक थरी मान्छेहरू सभापतिको कारणले गर्दाखेरि यस्तो भयो भने चाहिँ उठेर हिँडिराख्नु भएको छ। यो स्वाभाविक पाटो हो काङ्ग्रेसको,
होइन, सभापतिलाई मात्रै एकल दोष दिने त कुरै छैन।
भएको त्यही होइन।
त्यसको दोषीको भागीदार त सबैले बोक्नुपर्छ, सबैले बोक्नुपर्छ। केन्द्रीय समितिमा भएको होइन, मैले पनि आफ्नो भागमा मैले कति बोक्नुपर्ने हो बोक्नुपर्छ।
यो चरित्र ठिक हो काङ्ग्रेसको?
केन्द्रीय समितिमा रहनुभएको त सबै नेताहरूले बोक्नु नै पर्दछ। तर जहाँसम्म विशेष अधिवेशनको कुरा छ, त्यो एउटा चाहिँ अगाडि बढेको छ, त्यो विधान मुताबिकै छ, त्यसलाई अन्यथा अवस्था छैन।
त्यो यो अवस्था किन आयो त भनेर चाहिँ काङ्ग्रेसमा
त्यसको चाहिँ अब यो नियमित होइन, नियमित महाधिवेशन गर्न अलिक ढिलो हुने भएकोले भएर विशेष महाधिवेशनको कुरा चलेको हो।
विशेष महाधिवेशन किन माग्नु पर्यो काङ्ग्रेसले?
त्यस कारणले अब नयाँ ढङ्गबाट जानुपर्छ होइन, बाइपास त हुँदैन, बाइपास त हुँदैन, सब
सभापतिलाई बाइपास गरौँ, अब हाम्रो चाहिँ राज गर्नुपर्छ। एक थरी मान्छेहरू काङ्ग्रेसका महामन्त्री लगायत ब्याडमै भएको बेला, उपचारमै भएका बेला चाहिँ नि सहानुभूति त परको कुरा हुन्छ। तपाईँलाई दिवाली लागिरहेको थियो, यही हो नि त काङ्ग्रेसभित्र।
होइन। सहानुभूति प्रकट गर्ने एउटा छुट्टै पाटो छ, त्यो छुट्टै होइन, त्यो छुट्टै पाटो।
यो चरित्रले देश तपाईँ विकास दिने।
सहानुभूति प्रकट गर्ने होला, सहानुभूति प्रकट गर्ने, स्वास्थ्य लाभको विषयमा स्वास्थ्य लाभको कामना गर्ने त्यो छुट्टै पाटो छ भने, अनि यो चाहिँ अब विशेष महाधिवेशन या नियमित महाधिवेशन भन्ने अब काङ्ग्रेसलाई चाहिँ नयाँ पुनः त हजुर आफैले भनिराख्नु भएको छ भर्खरै होइन, काङ्ग्रेस चाहिँ अब त्यो सचिएन, काङ्ग्रेस चाहिँ राम्रो भएन, त्यस कारणले यो परिस्थिति आयो भनेपछि हामी कहाँ कहाँ चुक्यौँ त भनेर चाहिँ भन्दै जाँदाखेरि अब हाम्रो चाहिँ नेतृत्व पनि अब नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नु पर्दछ। त्यसको अर्थ चाहिँ फलानु हुनुपर्छ, ढिस्कानु हुनुपर्छ भन्ने निर्णय गर्ने कुरा त पार्टीका साथीहरूले गरिहाल्छ नि, चाहे नियमित महाधिवेशन होस् चाहे विशेष महाधिवेशन होस्, जे भए पनि त्यो त भइहाल्छ नि।
अहिले महाधिवेशनको पनि आवश्यकता होइन। देशमा यो सङ्कट किन आयो त, यसमा हामीले जुझ्नुपर्छ, लड्नुपर्छ भन्ने संवाद तपाईँहरूको चाहिँ नि तल्लो तहदेखि माथिल्लो तह हुनुपर्छ। तर तपाईँहरूको चाहिँ हस्ताक्षर तल्लो तहदेखि माथिल्लो तह त्यो केसको के को लागि भएको छ? विशेष महाधिवेशन या महाधिवेशन भन्ने बहस बाहेक काङ्ग्रेस दायाँ बायाँ छ अहिले।
अब काङ्ग्रेस नयाँ ढङ्गले अगाडि बढाउनु त केही न केही त गर्नुपर्ने स्थिति त छँदैछ नि, जसरी नि होइन, नयाँ ढङ्गले जानको लागि त पऱ्यो नि।
त्यो त महाधिवेशन आवश्यकता हो।
अब सबैले भन्छ नि त अब नयाँ पुस्ता आउनु पऱ्यो, नयाँ पुस्ता आउनु पऱ्यो भन्ने खालको कुराहरू आएपछि त अब नयाँ ढङ्गले जाँदैन।
ल ठिकै छ, त्यसो भए नयाँ पुस्तक कुरा जोडौँ। गगन थापा घर पनि टोडिया हो, याद गर्नुभएको छ नि तपाईँहरूले। अर्का नेताको पनि घर टोडेको छ, विश्वप्रकाशको पनि घर टोडियो। किन टोडियो भने उहाँहरूले मात्र गफ मात्रै दिइराख्नुहुन्थ्यो। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, गफ चाहिने महँगा दिने, जनतालाई भरमा पारिहाल्ने। किर्तिपुरको डाँडामा चाहिँ 5 लाखसम्म चाहिँ कमाइ गर्न सकिन्छ भने गफ चाहिँ दिने। एक वर्ष हुँदैछ अब त्यो गफ दिएको पनि काम केही पनि भएको छैन। यस्ता खालका नयाँ युवाहरूले चाहिँ के काम गर्ला नि त भन्नु खोजे।
किर्तिपुरको डाँडामा होइन, किर्तिपुरको डाँडामा गएर चाहिँ त्यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने काम गगन थापाले गर्ने होइन नि। त्यो कुन प्रसङ्गमा उहाँले भन्नुभएको भन्ने कुरा त छुट्टै छ त, होइन, त्यो छुट्टै हो, त्यो कुन
त्यसो त प्रचण्डले पनि गर्नुभएको थियो, त्यो ठिक मान्ने त? 20 वर्ष पहिला प्रचण्डले पनि चाहिँ जब चाहिँ शान्ति सम्झौता आउनु भएको थियो, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भने गफले हुन्छ देश, कामले हुन्छ नि देश त।
हुँदैन गफ।
अनि गगन थापाको गफले चाहिँ आम जनताले पत्याइदिनु पर्ने, विश्वप्रकाशको गफलाई आम जनताले पत्याइदिनु पर्ने, गफ नसुनेका हुन्।
अनि पत्याइदिनुपर्छ नपत्याइदिनुपर्छ भन्ने कुरा होइन। अहिले यहाँ चाहिँ विश्वप्रकाश र गगनको कुरो होइन के हजुर, काङ्ग्रेसभित्र एउटा नयाँ ढङ्गले अब अगाडि बढ्नुपर्छ भन्ने कुरा।
तपाईँले भन्नुभयो पुस्तान्तरण कुरा, पुस्तान्तरण भएर हुँदैन, चरित्र राम्रो हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, श्रमजीवी हुनु पर्यो।
पुस्तान्तरण चरित्र राम्रो हुनको लागि त गगन र विश्वप्रकाश बनाउनु होइन त, पुस्तान्तरण हुनु भनेको। त्यसपछि आएर चाहिँ नयाँ ढङ्गको चाहिँ अब युवाहरू आउनुपर्छ भनेको चाहिँ गगन र विश्वप्रकाश आउनुपर्छ भनेको होइन नि, त्यो होइन।
अर्को तब्कालाई पुर्याउनु त्यसो भए त्यही चाहिँ विश्वविद्यालय पढ्ने विद्यार्थी नेताहरू त्यही प्राध्यापकलाई कुट्छन्, कलेजहरू चाहिँ कब्जामा लिन्छन्, विद्यालय चाहिँ कब्जामा लिन्छन्, त्यसले देश चलाउँछ? प्राध्यापक भनेको देशको चाहिँ प्राज्ञिक होइनन्, विशिष्ट व्यक्तित्व होइनन्, त्यसलाई कसले प्रहार गर्छ? तपाईँहरूको शक्तिको आडमा ती विद्यार्थी नेताहरूले प्राध्यापकलाई कुट्छन्, कब्जामा लिन्छन्, अनि त्यसले काङ्ग्रेस चलाउँछ, त्यसले सङ्कटको निकास दिन्छ।
होइन, तिनीहरूले चलाउँछ भन्न खोजे होइन। त्यस्तो काम गलत क्रियाकलाप गरेको मान्छेहरूलाई कानुनको दायरामा ल्याएर कारबाहीको भागीदार बनाउनु पर्दछ। त्यही नभएको हुनाले त यस्ता आक्रोशहरू आएको हो, यस्ता यस्ता नयाँ जेनजी ग्रुपहरू जन्मेको हो होइन।
अनि यहाँ संवाद छ तपाईँहरूको, यहाँ संवाद छ।
किन नहुनु, यो गलत छ भनेर पार्टीभित्र उठाउनु त उठाइरहेको हुन्छ नि। सुन्ने मान्छेले अलि सुन्यो कि सुनिएन, सुन्ने ठाउँसम्म ती कुराहरू पुगे कि पुगेन बेग्लै कुरा हो, उठाउने ठाउँमा त उठाइरहेको छ। यो त गलतलाई त गलत भन्नै पर्दछ नि। अब प्राध्यापकहरूलाई कुट्न जाने, क्याम्पसमा तालाबन्दी गर्ने कुराहरूको जुन गलत परिपाटी छ नि, त्यो गलतलाई त गलतै भन्नुपर्छ नि सबैले।
तरुण दल भागभण्डमा हरेक ठाउँमा तपाईँहरूको यस्तै छ, तल्लोदेखि माथिल्लो श्रेणीसम्म। अनि काङ्ग्रेस रूपान्तरणको क्रममा छ।
त्यही भएर चाहिँ रूपान्तरणको चाहिँ अहिले काङ्ग्रेसलाई पुनर्जीवन दिनको लागि हिजो भएका त्यो त्रुटिहरू, त्यो कमजोरीहरू चाहे चाहिँ भागबन्दा गरेको होस्, त्यसलाई चाहिँ अब निमिटान हुने गरी अगाडि जानु पर्यो। त्यसको लागि के गरेर जाँदाखेरि उपयुक्त हुन्छ, कसरी चाहिँ युवाहरूलाई अगाडि ल्याउन सकिन्छ। युवाहरूलाई ल्याउँदै गर्दाखेरि चाहिँ त्यो तालाबन्दी गर्नेहरू, प्राध्यापक कुट्नेहरूलाई ल्याउने भने त होइन नि। काङ्ग्रेसभित्र पनि काम गरेको मान्छेहरू, योग्य मान्छेहरू, सक्षम मान्छेहरू ल्याउने भने हो नि
यति चाहिँ मान्नुहोस्, अहिलेको वर्तमान नेतामध्ये चाहिँ काङ्ग्रेस सभापतिको चरित्र हेर्ने हो भने त्यत्रो चाहिँ कुटाइ खाएर पनि उहाँले यो सङ्कटको निकास काङ्ग्रेसको नेतृत्वमा लिनुपर्छ भने यो राम्रो संवाद उहाँको। उहाँले आक्रोश पोख्नु भएको छैन। उहाँमाथि सबसे बढी प्रहार भएको होला सायद सम्भवतः विशिष्ट नेताहरूमा। राम्रो पक्षको राम्रो चाहिँ हामीले संवाद गरिदिनुपर्छ।
होइन। त्यो त अब काङ्ग्रेसले केही दिन चाहिँ अब यो देशको परिस्थितिले गर्दा पनि हुनसक्छ। मैले अघि औपचारिक अनौपचारिकमा छलफल भइरहेको छ होइन, दलहरू बिचमा संवाद भइ पनि रहेको छ, तर त्यसलाई चाहिँ नेतृत्वदायी भूमिका काङ्ग्रेसले निर्वाह गर्नुपर्छ।
कैयौँ नेताहरू बोलिरहेका छन्।
काङ्ग्रेसलाई किनभनेदेखि फेरि अब यो विश्वले पत्याएको पार्टी, यो पार्टी हो नेपाली काङ्ग्रेस, एउटा लोकतान्त्रिक पार्टी भयो हुनाले यसको लोकतान्त्रिक चरित्र छ यो नेपाली काङ्ग्रेससँग भनेर विश्वले पत्याएको पार्टी हुनाले नेतृत्व पनि काङ्ग्रेसले गर्नु छ। अरू दलसँग संवाद गर्ने, अब कसरी जाँदाखेरि हामीले राष्ट्रलाई निकास दिन सकिन्छ, स्थिरता दिन्छ, शान्ति दिन सकिन्छ। अहिले पनि शान्ति भइसकेको छ त छैन नि, सरकार आएको छ शान्त छैन देश, अहिले पनि विविध ढङ्गले अस्थिरता भइरहेको छ होइन। प्रशासनको मनबल गिराइरहेछ एकप्रति, संवैधानिक अङ्गका प्रमुखहरू त धम्क्याइरहेछन्। यसरी चाहिँ निकास आउँछ आउँदैन नि। यी कुराहरूमा सरकार गम्भीर हुनु पर्यो, यो त भएन है भनेर होइन। प्रहरीको मनोबल गिरेको छ, प्रहरी चाहिँ चौकीतिर बस्ने ठाउँ छैन, बस्न पाएको छैन। त्यसरी जाँदाखेरि त्यसमा शान्ति र स्थिरता पनि हुँदैन, निर्वाचन सम्पन्न हुनु पनि गाह्रो हुन्छ। त्यस कारण ती कुराहरूमा परिवर्तन ल्याउनु पर्यो भन्ने नै काङ्ग्रेस हो। त्यसको लागि नै काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ। आज हाम्रो आदरणीय सभापतिले भन्नुभएको कुरै यही हो।
यो समस्या किन आयो भने तपाईँहरूले हरेक ठाउँ कब्जा गर्नुभयो क्या। न्यायालयभित्र तपाईँहरूको प्रवेश, तपाईँहरूको सिफारिस बिना चाहिँ कोही पनि चाहिँ न्यायालयभित्र प्रवेश गर्न नपाउने, अख्तियारमा पनि त्यही तपाईँहरूको, नेपाल परिवारमा चाहिँ कसलाई चाहिँ नि आइजिपी बनाउने त, एआइजी बनाउने त, इन्सपेक्टर बनाउने, एसपी बनाउने भन्ने चाहिँ काङ्ग्रेसको हातमा, एमालेको हातमा भइदियो भने, भइदिएपछि आज जेएनजी पुस्ताले त्यसको विरोध गरेका होइनन्।
होइन, एकचोटि तपाईँले भन्नुहोस् न, होइन तपाईँले भन्नुहोस् न, होइन भारतमा कसले बनाउँछ प्रधान सेनापति, भारतमा कसले बनाउँछ चाहिँ न्यायाधीश, कसले बनाउँछ चाहिँ प्रहरीको प्रमुख, अमेरिकामा कसले बनाउँछ?
त्यो पुस्तालाई, त्यो संस्थाहरूलाई अक्षुण्ण राखिदिनु पर्ने तपाईँहरूले।
सरकारले बनाउने होइन। यहाँ पनि सरकारले बनाएको हो नि होइन।
त्यो पनि त हेरौँ त्यसो भए, त्यो पनि हेरौँ त त्यसो भए अमेरिकाको अवस्था कहाँ छ, हाम्रो अवस्था कहाँ छ त?
सरकारले बनाउँदाखेरि सरकारले बनाउने काबिल काबिल होइन होइन मैले होइन मैले कहाँ छ भन्नु खोजेँ होइन।
तपाईँले यो व्याख्या गर्दा त्यो पनि व्याख्या गर्नु त्यसो भए। त्यहाँको नेताले किन त्यहाँ पुर्याए, त्यहाँको संस्थाले किन त्यहाँ पुर्याए, हामीले कहाँ किन यहाँ पुर्याउँ त?
त्यहाँ काबिल होइन, काबिल त्यहाँ काबिल अफिसर पुग्यो कि पुगेन, काबिल कर्मचारी पुग्यो कि पुगेन, योग्य र सक्षमलाई पुर्यायो कि पुर्याएन, त्यो महत्त्वपूर्ण कुराहरू। पुगेको मान्छेले नियम कानुन अनुसार चल्यो कि चलेन, विधान अनुसार संविधान अनुसार चल्यो कि चलेन, त्यो महत्त्वपूर्ण कुरा त्यहाँनिर हेर्नुपर्ने। त्यस कारण गएका मान्छेहरू प्रधान सेनापतिले गरे कि गरेन, प्रहरीको प्रमुखले गरे कि गरेन, त्यस पछाडि सर्वोच्च अदालतको प्रधान न्यायाधीश न्यायाधीशहरूले गरे कि गरेन, आफ्नो इमान्दारता न्याय दिने काममा चुके कि चुकेनन्, यो कुरा महत्त्वपूर्ण हो नि त सबैभन्दा। त्यस कारणले होइन, त्यस कारण मैले के भन्नु खोजेँ भने होइन, काङ्ग्रेसले चाहिँ नियुक्ति गरेको भए पनि सरकार काङ्ग्रेसको सरकार भएन नियुक्ति गरेको भने ती मान्छेले त निर्णय गर्ने बेला त काङ्ग्रेसको मान्छेले पनि थुनामा राखेको छ त।
अनि त्यो परिवार आम जनताले चाहियो त्यसो भए, त्यो काङ्ग्रेस चाहिएको आम जनतालाई।
गिरिजा प्रसादको विरुद्धमा निर्णय दिएको होइन सर्वोच्च अदालतले। खुमबहादुर खड्काले चाहिँ थुनामा राख्ने निर्णय चाहिँ त्यही अदालतले दिएको होइन। हामीले कहीँ विरोध गऱ्यौँ? काङ्ग्रेसले गर्यो? गरेन। किनभने त्यो एउटा संवैधानिक निकाय उसले निर्णय गरेको कुरा हामी सबैले स्वीकार्नुपर्छ। यो काङ्ग्रेसको चरित्र अनुसार हामीले कहिले पनि विरोध गरेनौँ। त्यस कारणले हिजोको त्यसमा पनि कमी कमजोरी भएको भए सच्याउनुपर्छ, सच्याउने उपाय यो छ भनेर भन्नुपर्छ। अब अहिले काङ्ग्रेसले नियुक्ति गरेको चाहिँ काङ्ग्रेसको सरकारको पाला नियुक्ति गरेको प्रधान न्यायाधीशलाई हटाउने, आइजिपीलाई हटाउने भने
तपाईँलाई सोध्छु, काङ्ग्रेस त 2007 सालदेखि चाहिँ राज गरिरहेको छ, 2007 सालदेखि काङ्ग्रेस राज गरिरहेको छ, देशमा काहीँ न काहीँ नेतृत्व गरिरहेको छ। तपाईँहरूले चाहिँ विगत लामो समयदेखि यहाँ पुग्दासम्म पनि अहिलेसम्म पनि देश उभर्न बरु उन्नतिमा लाग्नु चाहिँ काङ्ग्रेसको चाहिँ कामले होइन।
काङ्ग्रेसले लामो समय विपक्षमा बसेर काम गरेको छ। 7 सालपछि लामो समय सत्तामा बसेको हिसाब किताब निकाल्नु न, फेरि त निकाल्दा हुन्छ नि, होइन?
देशका उद्योग धन्दा बेच्ने काङ्ग्रेस, देशको उद्योग धन्दा बेच्ने काङ्ग्रेस, देशको चाहिँ स्वाधीनता बेच्ने काङ्ग्रेससम्म त आइरहेछ।
त्यस कारण बेच्ने भन्ने शब्दसम्म
देख्नु भने तपाईँले महाकाली बेच्ने काङ्ग्रेस, गण्डक बेच्ने काङ्ग्रेस, उद्योग बेच्ने काङ्ग्रेस भनेर तपाईँलाई आरोप लाग्दैन?
हाम्रो एकदमै असहमत होइन, यो बेच्ने भन्ने शब्दसँग एकदमै असहमत होइन। आरोप लाउनु आफ्नो ठाउँमा छ। अहिले पनि उद्योग धन्दाहरू छँदैछन्, विराटनगर जुट मिल छँदैछ, हेटौँडा कपडा उद्योग छँदैछ, होइन हिमेट कारखाना छँदैछ, चलाएर देखाउनु न, होइन अरू चलाउन
सुगर कारखाना कहाँ छ? पेपर कारखाना कहाँ छ? रबर कारखाना कहाँ छ? सत्तामा तपाईँ बस्ने अनि चाहिँ चलाउने अरूलाई भन्ने फेरि यो आरोप लाउने,
होइन, अर्को पनि आएको थिएन काङ्ग्रेस बाहेक भने, काङ्ग्रेस बाहेक अरू आएको थिएन अनि हो नेताहरूले आरोप भने 6 महिनापछि यही सरकारले यही आरोप आउँछ, काङ्ग्रेसले चलाउन नसकेका उद्योगहरू होइन होइन आउँछ नि, जनताले भन्यो नि यसरी होइन, किन चल्न सकेन ती उद्योगहरू भन्नेतर्फ हेर्नु पऱ्यो नि।
यो काङ्ग्रेसमा मात्र आरोप होइन, तपाईँहरू नेताहरूलाई आरोप हो कि देश कहाँ पुर्याउनु तपाईँहरूले भन्ने। ए अब 6 महिनाको सरकार तपाईँहरू आरोप, यो 6 महिना सरकार किन बनेको भने जेनजीले किन बनाएको भने यहाँ सुन्नुहोस्, तपाईँहरूले बनाएको संविधान, जेनजीले भन्छु कि तपाईँहरूले बनाएको संविधान हामीले मानेनौँ, तपाईँहरू ठाउँमा गएर चाहिँ भ्रष्टाचार गर्नुभयो, व्यतिथि गर्नुभयो, देशलाई चाहिँ गुमराहमा राख्नुभयो, देशलाई सिद्ध्याउनु भयो पार्टी नेताहरूले गणतन्त्रको नाममा। त्यही बेला यो संविधान पनि मानेका छैनौँ। कार्यकारी चाहियो, देशमा भएका भ्रष्ट व्यक्तिलाई लखेट्नुपर्छ यो सरकारले भने चाहिँ यो म्यान्डेट दिएको होइन, अधिकार दिएको होइन।
होइन, हिजो आन्दोलन गर्दाखेरि सडकमा आउँदाखेरि दुईटा माग लिएर आएको तपाईँहरू हामी सबैलाई थाहा छ। एउटा माग भ्रष्टाचारको विरुद्धमा भनेर आएको, होइन यो सुन्नुहोस् न, दुईटा माग लिएर आएको, एउटा माग त्यो हो, एउटा माग भनेको सामाजिक सञ्जालमा जुन कसै त्यो बन्द गरियो त्यो खोल्नुपर्छ, अनि दुईटा माग मात्रै थियो त्यो बेला।
तपाईँहरू पनि आउनु न त्यसो भए, तपाईँहरू भ्रष्ट,
अब पछि देशको परिस्थिति अघि भएपछि अहिले एकपछि अर्को विविध मागहरू, हाम्रो यो माग हो त्यो माग हो भनेर आएको छ।
तपाईँहरू त भाग्नुभयो नि, कोही देखिनु भएन सडकमा, तपाईँहरू कहाँ कहाँ भाग्नुभयो अत्तोपत्तो भएन।
हो होइन होइन, हामी आफ्नो ठाउँमा होइन भागेको भन्ने अर्थ लाग्दैन। त्यो हिजो आएको त्यो आएको जुलुसमा त्यो युवाहरू त्यो काङ्ग्रेसका थिएन थियो, त्यो नागरिक सरकार छ भने पनि मैले भन्न खोजेको कि त त्यही बेला नै संविधान भङ्ग भएर चाहिँ नयाँ ढङ्गले चाहिँ जान सक्नु पर्थ्यो, होइन भने संविधानले टेकेर ल ठिकै छ अब देश जोगाउनु पर्छ भनेर जाने।
यो त नागरिक सरकार बनेको अहिले,
अब अहिले आएर नयाँ नयाँ ढङ्गको माग गर्दाखेरि सुशीला कार्कीले ठेक्न सक्छ त्यो माग? कुन दिन उनले राजीनामा दिएर गइदिन्छ, ए यता पनि दबाब उता पनि दबाब के के छ भने राजनीतिक चरित्रको मान्छे त होइन नि उनी, राजनीति भोगेर कार्यकर्ता कुरा सुनेर आएको त होइन, विभिन्न कुराहरू छ नि। त्यस कारणले चाहिँ अब नयाँ जो जेनजीका चाहिँ प्रतिनिधि भन्नेहरूले पनि यो सुशीला कार्कीले गर्न सक्छ कि सक्दैनन्, गर्न नसकेका कारणहरू के छन् होइन। त्यसपछि आएर त हाम्रो चाहिँ भू राजनीतिक कुरा भन्ने पनि छ महत्त्वपूर्ण, भुल्नु नहुने कुरा। यो सबैको हामीले बहस छलफल गर्दै गर्दाखेरि यो नेपालको भू राजनीतिक भन्ने कुरा पनि भुल्नु हुँदैन। यी कुरा भर्खरका जेनजी भाइहरूले बुझ्नुभएको छ कि छैन यो कुरा त चाहिँ हिजो चाहिँ सरकार गठन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने राष्ट्रपति रामचन्द्र पौडेल, त्यसपछि त्यो समन्वय गर्ने समन्वयकर्ता चाहिँ प्रधान सेनापति, त्यो प्रधानमन्त्री हुने सुशीला कार्कीलाई राम्रोसँग थाहा छैन भू राजनीति के छ भन्ने विषयमा।
यो त सारा नेपालीलाई थाहा छ नि, सारा नेपालीलाई के थाहा छ भने, यो सुन्नुहोस्, सारा नेपालीलाई के थाहा छ भने, सारा नेपालीलाई के थाहा छ भने काङ्ग्रेस नेता कसले चलाइदिया हो, एमालेको नेता कसले चलाइदिया हो, माओवादी नेता कसले चलाइ, नामै तोकेर तपाईँका नेताहरूको नाम पनि यो देशले चलाइदिया भने त भनिरहेका छन् कि भूराजनीतिकरण थाहा थिएन नेपाली जनतालाई।
त्यस कारणले अहिले सक्छ कि सक्दैन सुशीलाले अनावश्यक दबाब दिएर गरेको निर्वाचन समय त हुन्छ
त्यही भएर यो अवस्था आयो नि त। तपाईँहरू कसैको गोटी बनिदिएपछि, कसैको चाहिँ भरमा चाहिँ नाचिदिएपछि देशको आज चाहिँ क्रीडास्थल बन्ने अवस्था तपाईँहरूले ल्याउनु भयो होइन।
होइन। यो नेपालमा क्रीडास्थल चाहिँ अहिले होइन, धेरै अगाडिदेखि आइरहेको हो। हेर्नुहोस्, सुगौली सन्धिदेखि नै आइरहेको हो, अहिले पनि छ।
अनि अरूलाई दोष दिनु त भन्नु खोज्छ।
यसलाई चिर्न त्यति सहिलो छैन। यसैको लागि त हामी सबै नेपालीहरू चाहिँ एकमत जरुरी छ। यो के हो त, यो यसलाई हामीले कसरी चिर्न सक्छौँ त? अहिले जेनजी भाइले नयाँ चाहिँ कुराहरू ल्याउँदै गर्दाखेरि यी कुरालाई हामीले कसरी चाहिँ प्रतिवाद गर्न सक्छौँ त, ती कुरालाई कसरी अब निमित्तामा पार्न सक्छौँ त भनेर चाहिँ के दुई चार चाहिँ केही मान्छेहरू मात्रै भएर हुन्छ, सबै शक्तिहरू मिलेर जानु पर्ने होइन।
त्यही त
त्यस कारणले अहिले सरकारको पहिलो कर्तव्य भनेको त ल आउनुहोस् जेनजी भाइहरू पनि बसौँ, जेनजी भाइहरू पनि अब नयाँ चाहिँ पार्टी दर्ता गरेर जाने हो कि आउनुहोस्, दलहरू पनि आउनु, वार्ता गरौँ, कसरी शान्ति स्थिति ल्याउने, कसरी निर्वाचनलाई सम्पन्न गर्ने भन्ने विषयमा केही अगाडि बढेको देखिरहेको छैन। यहाँ त मागपछि माग थपेर छ, उसले उसलाई धम्क्याएको छ, उसले उसलाई हप्काएको छ, गएर चाहिँ अख्तियार प्रमुखलाई धम्क्याएको छ, गएर चाहिँ त्यहाँ वायु सेवा निगमको प्रमुखलाई गएर धम्क्याएर देखिरहेको छु होइन। भने त्यहाँ नराम्रो व्यक्तित्वहरू छन्, उठाएको विषय गलत छैन, तर कुनै दुईटा दुईटा चारजना 10जना 20जना समूह गरेर धम्क्याएर चाहिँ सबैजना त्यस्तो गरेर हुन्छ कि त अब कानुनी प्रक्रियाद्वारा ती मान्छेलाई हटाउने कसरी गर्न सकिन्छ, बरु त्यसतर्फ जान उचित हुन्छ होइन? न त यसले जे समस्या दिने
यत्रो समयसम्म देशलाई गुमराहमा राख्ने जिम्मेवारी दिएका संस्थालाई चाहिँ गुमराहमा राख्ने, पारदर्शी नदेखिने, ती मान्छेले बसिराख्नुपर्छ राज्य संस्थामा।
होइन, तिनीहरू बसिराख्नुपर्छ भने एउटा चाहिँ कानुनी राज भन्ने कुरा हामीले बल दिइरहेको छैन।
तपाईँहरूले चाहिँ उहाँहरूलाई बल दिइराख्नु भएको छ, ताकत दिइराख्नु भएको छ, तपाईँहरूको कोटामा जानुभयो उहाँहरू। प्रश्न हुनुहोस्, काङ्ग्रेस कोटा, एमाले कोटा, माओवादी कोटा, यो देश त कोटामा राख्नु भएको छ तपाईँहरूले।
म कतिजना मान्छे होइन, म प्रेम राईले मैले भेट गरेर पनि छैन, देखा पनि छैन, नाम सुने मान्छे हो, टेलिभिजन देखेको मान्छे हो होइन।
तपाईँको कुरा होइन, पार्टी कुरा गर्दैछु नि।
मैले होइन कहिले चाहिँ अब आइजिपीलाई गएर चाहिँ यसो गर्नुपर्छ भनेर भनेको छ, त्यो कानुनी राज अन्तर्गतको हो कि अब यो देश कानुनले चल्दैन, अब हाम्रो भनाइअनुसार चल्नुपर्छ मात्रै भन्ने हो नि त बेग्लै कुरा भयो। सुशीलाले पनि त्यही घोषणा गर्दै भइहाल्यो सामान्य प्रधानमन्त्रीज्यूले पनि, अब उनीहरूले जे भन्छ मैले त्यही गर्ने हो भनेर जानु पऱ्यो, अनि त्यस भटा पनि निकालिदिए भइहाल्यो नि। होइन, हामी कानुन राज हो भनेदेखि त के गरे हुन्छ, ती मान्छेले गलत गरिरहेको छ भने त्यसलाई कानुनकै दायराभित्र राखेर उसलाई त्यो निकालेर अर्को मान्छे ल्याउने हो कि त्यो गर्नु पऱ्यो नि। त्यसमा देश चल्छ, सही छ, त्यसले तपाईँहरूले भने जस्तो गरी एउटा हुनु पर्दैन,
र तपाईँले सुन्नु, कानुनी राज कुरा गर्नुभयो, तपाईँ अघि पनि मैले जोडेँ, योभन्दा बाहिर देश पनि तपाईँ पुग्नुहुन्छ, त्यहाँको कानुनको सुशासन र नेपालको सुशासनमा भिन्नता छ कि छैन? प्रश्न पार्नु
एकदमै भिन्नता छ। कानुनको पालना गर्नुपर्दछ भन्ने कुरामा न सरकार न नेता न जनता है, फेरि जनता पनि छैन।
तपाईँले एउटा कुरा स्पष्ट पार्नु, ऋषि सुनक तत्कालीन अवस्थामा चाहिँ नि ब्रिटिसको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि चाहिँ नि ट्राफीले चिट काटेका घटनाहरू चाहिँ विश्वमा प्रख्यात हुन्छन्।
अब मुख्य हुनुपर्ने कुरा नभएको चाहिँ हो होइन,
त्यो इमान्दारिता प्रधानमन्त्री भएको बेला, यहाँ त प्रधानमन्त्रीबाट बाहिर गएका नेताहरूको पनि चाहिँ पक्राउ पूर्जी हुँदैछ भन्दै गर्दाखेरि अमेरिकाका चाहिँ अहिलेका राष्ट्रपति पनि केही समय अगाडि चाहिँ हतगडी लागेर चाहिँ न्यायालय पुग्नु भएको थियो। यी घटना छन् विश्वमा जहाँ चाहिँ बलियो लोकतन्त्र छ। तर हाम्रो देशमा पक्राउ पर्ने चाहिँ संवाद आउँदैखेरि चाहिँ नेताहरू के भन्छन् भने हाम्रा नेता पक्राउ गरेर देखाउनुहोस्, देशभरि आगो जल्छ। अनि तपाईँहरू भन्नुहुन्छ चाहिँ नि सुशासन छ भनेर भन्नुहुन्छ, कसरी पत्याउने आम जनताले?
होइन त्यो जसले भनेका छन् नि त्यो भनेका भने गलत, त्यो भन्यो भन्नेमा चाहिँ त्यो सरकारले गर्ने कदमहरू रोक्ने त त्यो होइन नि त। सरकारले गर्ने त नियम कानुन अन्तर्गत त गरिरहने नि। भन्यो होला कसैले के भन्यो होला कसैले होइन होइन, सरकारले त आँट गर्नु पर्ने नि, त्यस्तो कानुन अन्तर्गत कसैले कारवाही गर्नुपर्ने परिस्थिति छ भने त गर्नु पर्ने।
समुद्रले सकेनन्।
कृष्णबहादुर महराले हिजो मात्रै हात गरेर ल्याएर लग्यो, देखिरहेको छु, गरिरहेको छ र कसैले विरोध गरिरहेको छ कुनै पार्टीले, जुनसुकै समय होस् न।
त्यो कुन समय थाहा छ तपाईँलाई? त्यो 62 63 भन्दा अगाडिको समय हो। तपाईँहरूको राजपछि भन्दैछु म, जब तपाईँलाई चाहिँ यो देशमा फलिफाप हुन्छ हामीलाई मात्र दिनुहोस् भनेर चाहिँ अहिलेका सभापति पनि पटक पटक जेल जान्थे, केपी शर्माले पनि जेल गएका घटना छन्, नभएका होइनन्, तर ती कहाँ थिए? 62 63 भन्दा उता घटना। जब तपाईँहरूको राज भयो, एउटाको घरमा चाहिँ नि अनावश्यक चाहिँ सुरक्षा कर्मी राख्ने, तपाईँको सभापति कति फर्कायो त अहिले? लगभग 25-26 जना चाहिँ सुरक्षाकर्मी फर्काइयो, जुन चाहिँ नि घरेलु काममा राखेको।
अहिले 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 23-24 पछि त हाम्रो सभापतिको घरमा सुरक्षाकर्मी नै थिएन ल,
तरै प्रश्न पार्नु दिनुहोस् है, प्रचण्ड घरबाट फर्काइयो, जे भए भन्नु खोजेँ मैले, फर्का त फर्काइयो आयो नि त।
फर्काएन, थिएन
त्योभन्दा पहिला चाहिँ देउवा घरमा पनि समाचार के आएको छ भने अनावश्यक रूपमा घरेलु काममा लगाउने, मानमर्दन गर्ने, सुरक्षाभन्दा बाहेकका काममा लगाउने भन्ने आरोप सभापतिलाई पनि छ। प्रचण्ड घरमा जम्मा जम्मी 50 जना रहेछन्, अहिले फर्काएर चाहिँ बाँकी 16 जना राखेको छ बाँकी फर्काएर। त्यसै गरी केपी शर्माको घरमा पनि चाहिँ अत्याधिक सुरक्षाकर्मी रहेछन् भनेपछि तपाईँहरू त गणतन्त्रको राजा होइन, अनि तपाईँहरू तलको त्यो सबै व्यक्तिहरू दास, त्यो मानिदिनु पर्ने, त्यसरी ठेकापट्टा गर्ने, देशलाई गुमराहमा राख्ने,
होइन। त्यही कमी कमजोरी भयो, त्यही व्यथिति भयो होइन, त्यही आर्थिक पारदर्शिता पनि भएन भनेर त यो जनता ओर्लेको हो नि त भने। अबको कुरा हो कि अब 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 होइन होइन अब हामीले कसरी राम्रोसँग बनाउने, अब कसरी राम्रो बनाउने, अब त्यसमा ध्यान दिने हो भन्ने मेरो कुरा के।
अनि तपाईँहरू सुशासन कुरा गर्ने तपाईँहरू
अब भन्ला अब भोलि चुनावै हुने भएपछि त काङ्ग्रेस पनि आउला, एमाले आउला, अरू पार्टी पनि आउला, नयाँ पनि आउला, पुरानो पनि आउला, प्रतिस्पर्धा गरेर होइन। अब जसरी हिजो चाहिँ यहाँ चाहिँ उर्लिएका थियो जनताले, त्यो त गलत गर्ने मान्छेहरूलाई हराइदिए भइहाल्यो नि। म फेरि पनि भन्छु, नेपाली काङ्ग्रेस, एमाले, माओवादी पार्टीभित्र सबै खत्तम भ्रष्ट मात्रै त होइन नि, इमान्दार मान्छे पनि छन्, दुःख गर्ने मान्छे पनि छन्, देशलाई माया गर्ने मान्छे पनि छन्, भ्रष्टाचार र आर्थिक अपारदर्शिता गर्नु हुँदैन भनेर बसमा झुन्डेर चढेर हिँड्ने मान्छे पनि छन्, त्यो जिन्जी पनि छन् त्यहीँभित्र।
यति मात्र जवाब दिनुहोस्, यति मात्र जवाब दिनुहोस्, यति मात्र जवाब दिनुहोस्। एकजना नेताको घरको वरिपरि घुम्ने नेता सुरक्षा 50 जना, कस्तो खालको गणतन्त्र हो कि? एकजना नेतालाई 50 सुरक्षाकर्मी दिन्छ यो देशले, अनि तपाईँहरू हुनुहुन्छ गणतन्त्र, लोकतन्त्र, सुशासन, सदाचार, पारदर्शिता। तपाईँहरू राजा होइन, शक्ति पायो भने चाहिँ तपाईँहरू चाहिँ यो देश नै बेच्न तयार हुने नेता होइन तपाईँहरू।
होइन, एउटा चाहिँ अब सुरक्षा दिने कुरामा यो कानुनकै त्यसमा परिधिभित्र रहेर दिएको होला। बरु अब अलि बढी भएको भए फिर्ता आउनु ठिकै कुरा फिर्ता ल्याएको छ, राम्रो।
प्रश्न पारौँ, प्रश्न पारौँ। भिआइपीको घरमा चाहिँ नि 16 जना राख्न चाहिँ नि अधिकार छ, त्यहाँको प्रश्न होइन, त्यहाँ प्रश्न होइन।
त्योभन्दा बाहेक 30-35 थप सुरक्षाकर्मीहरूलाई आफ्नो घरमा राखेर चाहिँ काम गराउने, त्यो पनि सुरक्षाभन्दा बाहेक। यदि बढी चाहियो भने पनि त्यसको विधान छ, प्रविधि छ, तरिका चौतरिका छ, स्थानीय सरकारलाई चाहिँ पर्मिटमा अनुमति माग्नुपर्छ। त्यो केही पनि गरेको देखिएन। जबरजस्त रूपमा चाहिँ नि अधिकारमा भएपछि, शक्तिमा भएपछि आफ्नो मन खुसीले चाहिँ नि मान्छे थुपारे होइन त्यो।
होइन, ती सबै गलत कुराहरू भएर त म भयो भन्दैछु त। त्यो अस्ति विद्रोहमा आउँदाखेरि चाहिँ जुन चाहिँ युवाहरू चाहिँ राम्रो मनले आएका थिए, त्यो घुसपेटीहरू कुरा छोडिदिउँ, उनीहरू कहाँबाट परिचालित छन् के छन् त्यो छुट्टै त्यो छानबिनको विषय होला, त्यो भोलिका दिनमा खुल्ला। तर जो इमान्दारीपूर्वक आएको थियो नि युवाहरू, त्यहाँ के त्यो जेन्जी भन्नेहरू त्यहाँ काङ्ग्रेसभित्रको जेन्जी थिएन, एमाले भित्रको परिवारको जेन्जीहरू थिएन, माओवादी पार्टीभित्रको थिएन, थियो त हरेक तहका थिए त्यहाँ, हरेक तबकाका थिए त्यहाँ। त्यस कारणले त्यो गलत भयो भनेर त काङ्ग्रेसभित्रकै बडो नेता छ, छोराहरू आएको छ, छोरीहरू आएको छ, आएका थिए। त्यस कारणले अब के भन्ने कुरा हामीले बेर्नुपर्ने क्षति त बेरिसक्यौँ, अब राम्रो हुनुपर्दछ।
अब थप प्रश्न पारौँ,
अब राम्रो हुनको लागि चाहिँ यहाँ चाहिँ पूर्वाग्रही भएर हिजो मलाई यसरी गरेको थियो अनि त्यही भएर उसलाई यस्तो गर्नुपर्छ भनेर चाहिँ कुलमानले त्यही अनुसारको व्यवहार, हिजो म त्यहाँ मन्त्रालय हुँदाखेरि दिपक खड्काले यस्तो व्यवहार गरेको त्यस कारण उसलाई यस्तो गर्नुपर्छ भनेर हिजो मलाई हटाएर हितेन्द्र देव ल्याएको थियो, त्यही भएर हितेन्द्र देवलाई मैले हटाउनु पर्दछ भनेर पूर्वाग्रह राखेर होइन, जगदीश खरेलले त्यसै गरी पत्रकारिता हिसाबले पूर्वाग्रह राखेर चाहिँ व्यवहार गर्न थाल्यो भने हामी त्यो राम्रो ठाउँमा पुग्नुपर्छ ठाउँमा पुग्छौँ त हामी पुग्न सक्दैनौँ नि।
त्यो पनि राम्रो होइन।
त्यस कारण यसमा सचेत भएर अब त्यसरी होइन है, अब सरकारले जे जिम्मेवारी गरेको हो त्यो जिम्मेवारी अनुरूप गर्ने होइन। जेनजी युवा भाइहरूले जुन साँचो मनले चाहिँ यो देशमा परिवर्तन ल्याउनु पर्दछ भने जुन हिम्मत गरेर शहीद हुनुभएको छ, त्यो शहीदको चाहिँ रगतलाई चाहिँ सोचेर अब देशलाई राम्रो बनाउनको लागि हामीले पनि अगाडि बढ्छौँ, अरूलाई पनि हामी बन्देज गर्दैनौँ, निषेधको राजनीति गर्दैनौँ, प्रतिशोधको भावना राख्दैनौँ भन्नेको साथ चाहिँ त्यो व्यवहारमा देखेर गर्दा राम्रो दिनहरू त होला नि सुरुवात।
अब त्यसो भए अहिले ठ्याक्क अवस्था हेर्ने भने अब यो सङ्कट देशलाई मात्र छैन, हाम्रो कारणले गर्दाखेरि छिमेकी देशहरूलाई पनि अप्ठ्यारो परेको छ। देश भूराजनीतिक हिसाबमा चाहिँ सङ्कटमा पर्यो। वर्तमान सरकारमा पनि थुप्रै आशंका गर्ने आधारहरू चाहिँ खडा भएका छन्। सात समुद्र पारेको चाहिँ देशको प्रभाव नेपालमा बढ्यो भन्ने एक खालको बहस हुन थालेको छ, जसको टाउको दुखाइ चीन भारतलाई पनि परेको छ। तपाईँहरूले देश यहाँ पुर्याउनु भयो, देशको स्वाधीनता बलियो हुनुपर्ने ठाउँमा चाहिँ नि हुँदा हुँदै यहाँ आइपुग्यो देश। अब झन् जटिल छ। तपाईँहरू जसरी हेरिराख्नु भएको छ त्योभन्दा झन् जटिल देखिँदैछ। छिमेकी देशलाई पनि चासो बढ्यो, भारतलाई पनि चासो बढ्यो। केही चुनौतीहरू चाहिँ हामी सामु आए, जसको खेल खेलाइदिने चाहिँ नि हामी आयोजक हामी बनेका छौँ। अब यहाँबाट चाहिँ लानको लागि देश अब राष्ट्रियताको खाँचो परेको छ, स्वाधीनताको खाँचो परेको छ। त्यसो राष्ट्रवादी को हो त? त्यसो भए कसरी देशलाई अगाडि लाने?
होइन, राष्ट्रवादी यो र त्यो भन्नुभन्दा हामी सबै राष्ट्रवादी भएर चाहिँ हाम्रो भावनामा राष्ट्रवादी आउनुपर्ने जरुरी छ होइन।
यो बहस पनि त चलिरहेको छैन अहिले, म अहिले आउँछु, यो बहस पनि चलिरहेको भएर तपाईँले सोधे आउँ।
हामीले राष्ट्रवादी ढङ्गले आउनु पर्दछ। अब त्यसो भनेर चाहिँ फेरि होइन राजतन्त्रले आयो भने चाहिँ राजा चाहिँ राष्ट्रवादी हुन्छन् भन्नेले एक थरीले तर्क गरिरहेका हुन्छन् होइन। त्यो तर्कमा कति मान्छे सहमत छन्, कति असहमत छन्। त्यस कारणले पहिला सुरुमा हामी प्रत्येक नेपाली नागरिक, अब हाम्रो पहिला सुरुमा त राष्ट्र हो, राष्ट्र पहिला बचाउनु पर्यो सुरुमा। अस्तिको घटनाले जसको कारणले भएको हो होइन, जसको व्यथितिको कारणले गर्दा, जसले पनि भ्रष्टाचार गरेको कारणले गर्दा जनता आक्रोशित भएर भएको हो, त्यसले क्षति ठुलो गर्यो। क्षतिका साथसाथै अरू कुराहरू पनि यहाँ प्रवेश हुन गइरहेको छ, त्यसलाई हामीले रोक्नु पर्दछ र आगामी दिनमा राम्रो कसरी बनाउनु पर्दछ भन्ने नै प्रत्येक मान्छेले एउटा नेपाली भावका साथ, राष्ट्रवादी भावनाका साथ चाहिँ हामीले आफ्नो ठाउँमा भूमिका निर्वाह गर्नुपर्छ। खालि उत्तेजनामा आएर अब भावनामा बगेर आक्रोशित भएर पूर्वाग्रही राखेर व्यवहार अब कसैले कसैलाई नगरौँ, राम्रो बनाउनुको विषयमा हामी सबैको एकमत हुनुपर्छ नि, एक आपसलाई सम्मान गरेर जान सक्ने वातावरण हामीले बनाउनु पर्दछ
अब त्यसो भए अब अहिले संवाद के चल्न थालेको छ भने वास्तवमा हामी नेपालीहरूले चाहिँ यो सबै नेपालीले पनि होइन, तर बहुमत सङ्घको एक खालको संवाद सुन्ने हो अहिले भने वास्तवमा यो 62-63 बेकारमा हामीले राज संस्था हटाएका रहेछौँ। वास्तवमा चाहिँ नि देशको राष्ट्रवादमा अडिग चाहिँ राजा नै हुने रहेछ। नेताहरूले बर्बाद परे देश, वास्तवमा राष्ट्र त चाहिने रहेछ, राजा चाहिने रहेछ भने एक थरी संवाद अहिले तीव्र रूपमा बढ्न थालेको छ, घटेको छैन, बढेको छ। नेताहरूमाथि चाहिँ लखेटिए नेताहरू यसपटक हामीले तपाईँहरूलाई भन्ने गरेकै थियौँ। तपाईँहरू के भन्नुहुन्थ्यो भने त्यो निर्मल निवासले बोल्यो भने अब त्यो अधिकार पनि हामी खोज्छौँ, कैयौँ देशमा राजा लखेटिएका छन्, राजाहरूलाई काटिएका पनि छन्, त्यो घटना नआओस् है भन्ने तपाईँहरू धम्की दिइराख्नुहुन्थ्यो। तर त्यस्तो भएन।
होइन।
तर भइदियो के भनेपछि नेता लखटिए, 23 र 24 गते नेताहरू लखटी, नेतामाथि कुटपिट भयो, घर जले। अहिले संवाद फेरि त्यो थप बलियो कहाँनिर भएको छ भने त्यही 24, 25, 26 गतेतिर निर्मल निवासलाई पनि राजा बनिदिनुहोस् भन्ने एक थरी संवाद चलेको थियो भने पनि बहस हुन थालेको छ र राजाले चाहिँ म यस्तो अवस्थामा आउँदैन, यो रक्तपातको अवस्थामा म आउँदैन, सबैको समझदारी हुन्छ, देशलाई आवश्यकता हुन्छ भने म आउँछु भन्ने चाहिँ संवाद दियो भने यो संवाद पुष्टि चाहिँ छैन बाहिर संवाद आएको कुराहरू भनेपछि त्यसमै अब राष्ट्र चाहिँ बचाउनुको लागि, राष्ट्रवादको लागि चाहिँ नि राजाको आवश्यकता तपाईँले देखायो कि नदेखायो? ठ्याक्कै चाहिँ तपाईँको पार्टीले
होइन, अब राजतन्त्र भनेको एउटा चाहिँ यो राष्ट्र, त्यो हिजो राजतन्त्र भएको बेलामा राजा त्यसमा राष्ट्र प्रमुखको रूपमा थियो। राजा हटेपछि, राजतन्त्र हटेपछि राष्ट्र प्रमुखको भूमिका राष्ट्रपतिले निर्वाह गरिरहेको थियो। हिजो अस्तिको यो द्वन्द्वको बेलामा, हिजो अस्ति भएको त्यो घटनाक्रमको बेलामा राष्ट्रपतिले एउटा राष्ट्रपतिको भूमिका त निर्वाह गरे त उहाँले पनि किन गर्नु भएन?
कहाँनिर गर्नु?
उहाँले एउटा निकास ल्याउने विषय गर्नु भएन र?
थोरै प्रश्न पारौँ, थोरै प्रश्न पारौँ, तपाईँ जोडिहाल्नुभयो।
होइन, फेरि जाउँला, त्यो गरेकै थियो एउटा कुरा। दोस्रो कुरो चाहिँ अब सबैको घर जल्यो, सबैलाई कुटपिट गर्यो भन्ने कुराहरू भन्ने हेर्ने हो भने म धेरै अगाडि जान्न 46 साल घटना पनि त मान्छे मारेको थिएन, मारेको थिएन त्यो बेला सरकारको तर्फबाट। तर कुनै पनि मन्त्रीको घरमा जलाउन गयो, कोही मान्छेलाई कुटपिट गर्यो, गरेन नि। 62 63 पनि मान्छे मारिएको थियो नि, कसैले मार्न गयो त राजतन्त्रले मार्न गयो, राजाले सँगै बस्न दिएकै छ त।
तपाईँलाई भने तपाईँहरूले के भन्नुहुन्थ्यो? तपाईँले भन्दैछु म, तपाईँहरूले के भन्नुहुन्थ्यो भने यहाँ सुन्नु न,
तर यसपालि चाहिँ त्यसो गर्दाखेरि सबै काङ्ग्रेसको नेताहरू भनेको छ, ऊ चाहिँ काङ्ग्रेससँग नजिक भनेको छ होइन।
तपाईँले बुझ्नु भएन।
विष्णु प्रकाश शर्मा भाडाको घरमा बसिरहेको घर, त्यो घर जलाइदिएको छ
तपाईँलाई मैले के भन्नु खोजेँ भने निर्मल निवास केही बोलिहाल्यो भने अन्य देशमा राजा लखेटेको छ नि, विचार गर्नु है भने तपाईँले चाहिँ जिस्क्याउनुहुन्थ्यो, भन्नुहुन्थ्यो। तर आज तपाईँहरूले लखेट्नु पनि दिन आयो भन्नु खोजेँ कि तपाईँले बुझ्नु भएन।
होइन। अब कमी कमजोर कहीँ भएको भए लखेटी होला।
वास्तवमा त भोलि त जनता रहेछ नि, जनाधिकार बलि हुँदो रहेछ नि त।
जनता नै सर्वशक्तिमान हुने यो कुरा त
तपाईँहरू जबरजस्ती दमन गरेर चाहिँ जनतामाथि राज गरिराख्नु भएको छ भने पुष्टि भयो नि त्यसले त।
हाम्रो विमति छैन, हाम्रो विमति छैन। हेर्नुहोस्, किन हाम्रो विमति छैन? किन विमति छैन भने जनता जनार्दन हुन्, जनताले निर्णयकर्ता हुन्, जनताले निर्णय गर्ने हुन्, जनताको शक्ति अगाडि सबै झुक्नुपर्छ, यो विषयमा हाम्रो विमति छैन।
हो, त्यो जनताले अब राजा चाहियो भने चाहिँ बहस चल्न थालेको छ भन्नु खोज्छ तपाईँलाई।
तर होइन, त्यो विषय पनि चल्छ, त्यो विषय नै कुरा हुन्छ नि, नहुने भन्ने कुरा छैन।
तपाईँको पार्टीमा विषय हुन्छ यो उठ्छ
त्यो बन्देज गरेको छैन त्यो होइन, त्यत्रो त्यत्रो जुलुसै गरिरहेको छ तपाईँले भने जस्तो चाहिँ अब यो चाहिँ त्यसमा लखेटिन्छ यसो त्यस्तो भन्ने कुरा होइन नि। गरिरहेको थियो त, बस मात्रै के कुरा र, कुरा चले मात्रै हो
होइन? आवश्यक हो कि अहिलेको अवस्थामा आवश्यक हो कि?
हजुर, आवश्यकता होइन, म अहिले तत्कालै आवश्यकता भन्दिनँ। जनताको छोरा चाहिँ प्रमुख छ, उसले निर्वाह गर्नुपर्छ राम्रोसँग, त्यही हो। राष्ट्रवादी भावना साथ विचारका साथ गर्नुपर्छ।
अब राष्ट्रपति कुरा गरौँ। जब 24 गते ठुलो सङ्कट आइपऱ्यो, सम्बोधन हुनुपर्थ्यो राज्यको प्रमुखकोबाट। देशमा सङ्कट आइपऱ्यो, त्यसको सुरक्षा दिनुलाई चाहिँ प्रधान सेनापतिलाई चाहिँ उहाँले आदेश दिनुपर्थ्यो, अब राज्य संयन्त्र जोगाऊ तिमीहरू भन्नु पर्थ्यो। सम्भवतः विडम्बना भन्नुपर्छ, राष्ट्रपतिको गैर जिम्मेवारी भन्नु पर्ला, उहाँ कहाँ हराउनु भयो अत्तोपत्तो थिएन। यो प्रश्नमा भन्दैछु, किनकि सङ्कट जोगाउने काम भनेको चाहिँ सङ्कट आइपरेपछि सम्बोधन गर्ने भनेको परमाधिपतिले हो, राष्ट्रपतिले गर्ने हो, ताकि भाग्ने होइन, कसैको शरणमा जाने होइन। तर 2 दिनसम्म चाहिँ उहाँ चाहिँ गुमरामा रहेपछि प्रधान सेनापतिले देशलाई सम्बोधन गर्नुहुन्छ।
राष्ट्रपति गुमराममा रहेको होइन, राष्ट्रपति गुमनाम भएको होइन, राष्ट्रपति लुकेको पनि होइन।
सम्बोधन कहिले गर्यो? सम्बोधन कहिले गर्यो भन्नु खोज्दा अनि कसरी उहाँ संरक्षक भन्नु खोज्दा
होइन, परिस्थितिले राष्ट्रपतिलाई कहाँ पुर्यायो त्यो बेलामा यो आगामी दिनमा खुल्छ। हेर्नुहोस् है, सुरक्षा निकायहरू किन परिचालित भएन त्यो बेला भन्ने कुरा पनि आगामी दिनमा यो कुरा आउने नै छ, आउने नै छ।
अनि राज्यले त्यसो भए
हेर्नुहोस्, आउँछ नि।
त्यही भएर भन्नु खोज्दा तपाईँलाई चाहिँ तपाईँको राष्ट्रपतिले विश्वास गरेनन्, कसैले पनि विश्वास गरेनन्, न जनताले विश्वास गरेन। जनताले पनि अहिलेको राष्ट्रपतिलाई चाहिँ नि प्रशंसा गरेका छैनन्, सम्बोधन गरेनन्, किनकि अप्ठ्यारो आउने बेला नै राष्ट्रपतिको आवश्यकता हो नि त। आदेश दिने काम, आफू मरेर भयो भने देश जोगाउने काम, ताकि आफ्नो ज्यान जोगाउनुको लागि चाहिँ लुकेर बस्ने काम त होइन नि त राष्ट्रपतिको।
उहाँको भनाइ आएको हो भने त्यो बेला मलाई गोली हानेर मारिदिनु बरु भनेर,
यत्र मान्छे मर्ने, यत्र मान्छे मऱ्यो, देशभित्र देश जलिरहेको थियो, आगो लागि भयो, अनि उहाँलाई बचाइराख्नु पर्ने त्यसमा आम जनताले।
बरु गोली हानेर बरु मलाई मारिदिनु हेर्नुहोस् है। ल, उहाँको के अपराध थियो र? उहाँले निर्वाह गर्ने भूमिका निर्वाह गरिरहेको।
देशको प्रमुख उहाँ हुने, देश जोगाउँछ भने उहाँ भन्ने, संविधान जोगाउँछ उहाँ भन्ने, अनि उहाँको केही पनि काम हुँदैन।
राष्ट्रपति भने यो व्यक्ति हो, संस्था होइन।
त्यो विश्वास उहाँले ल्याउनु पर्दैन।
होइन, संस्था हो राष्ट्रपति, व्यक्ति होइन।
त्यो विश्वास, त्यो जटिलता देशमा के आउँदैछ, कस्तो खालको समस्या आउँदैछ उहाँले बुझ्नु पर्दैन थियो।
राष्ट्रपति
उहाँको काम के त त्यसो भए? त्यहाँ बस्ने मात्रै काम हो।
उहाँको चाहिँ नेतृत्वपूर्वक भूमिकाले नि, उहाँको संयमतापूर्वक भूमिकाले उहाँले सबैसँग परामर्श गरेर त यो अवस्थामा चाहिँ यहाँ चाहिँ सेफ ल्यान्डिङ भएर ल्याएको हो नि त।
त पछि चाहिँ नि प्रधान सेनापतिले विभिन्न चाहिँ जेएनजे समूहसँग छलफल गरेको छ, राजावादीसँग छलफल गरेको, नेताहरूसँग छलफल गरेपछि मात्रै राम्रो वातावरण बनाइदिएपछि उहाँलाई चाहिँ कोमाबाट ल्याउनु भएको त यति त हुने काम भएको हो।
खै मान्छे है तपाईँको त्यो टेलिभिजन कार्यालयहरू जग्गा छैन, तपाईँ त्यो बेला कहाँ हुनुहुन्थ्यो?
तपाईँ चाहिँ झुट बोल्नुहुन्छ, जनताले बुझेको छैन यो कुरा।
तपाईँले बाँकी राष्ट्र बाहिर भेटाएको यहाँ।
हामी त संवाद गरिरहेको थियो, प्रश्न हामीले जिम्मेवारीमा थियौँ।
अनि त्यस कारण होइन त्यो बेला
हाम्रो देशमा हरेक सङ्कट आए पनि हामी भाग्दैनौँ, हाम्रो काम भनेको भाग्ने काम होइन, हाम्रो दायित्व दिने काम हो। हामी आफ्नो ज्यान धराममा राखेर पनि हाम्रो काम गर्छौँ, त्यसमा कुनै प्रश्नै छैन।
म भन्दैछु राष्ट्रपति व्यक्ति होइन भने संस्था हो।
अनि संस्थालाई थाहा हुँदैन?
हो, संस्थाले चाहिँ
संस्थालाई के थाहा हुनुपर्छ भने यो देशमा यस्तो सङ्कट आउँदैछ, सुरक्षा संयन्त्र यस्तो गर्नुहोस्, यो गर्नुहोस्, यस्तो हुँदैछ, जानकारी पूर्व हुँदैन, सम्बोधन गर्दैन।
उहाँले भन्नु भएन, यो कुरा भन्नु भएन होला,
बाहिर आयो, कहाँ बाहिर आयो त?
संवाद भएन होला उहाँसँग, किन त्यो सुरक्षा निकाय प्रमुखसँग सल्लाह भएन होला उहाँको?
त्यसो भए प्रेस सल्लाहकार छन् त्यहाँ, न प्रेस सल्लाहकार बोले न अर्को बोले, त्यहाँ त थुप्रै संयन्त्रहरू छन् नि, कोही बोले एक शब्द छुइक्क बोले
अब धेरै कुराहरू छन् भने, धेरै कुरा छन्। सेनाको परमाधिपति राष्ट्रपतिको भवन सुरक्षित भएन त्यो बेला भनेपछि त्यहाँ धेरै कुराहरू चाहिँ बाँकी छ, धेरै कुरा बाँकी छ होइन।
अनि किन चाहियो? हो, त्यही भएर सोध्दैछु, आम जनताले सबै संस्थालाई विश्वास गर्ने तन्त्र चाहियो अब जनतालाई त।
अब सेनाले भन्यो भने सेना हामी आफै बाहिर आउन सक्दैनौँ, यसमा हामी कानुनले बाँधिएका छौँ। सुरक्षा समितिको चाहिँ बैठकले हामीलाई चाहिँ परिचालित हो भनेर नभनेसम्म हामी बाहिर आउन नसक्ने भएको हुनाले भने त्यतिखेर सुरक्षा समिति कहाँनिर चुक्यो, त्यतिखेर बैठक कसले राख्नु पर्ने, किन राखेन, त्यो कुरा आगामी दिनमा स्पष्ट आउनेछ।
हस्
त्यस कारण
हस्, मैले टुकेँ। यो समय संवादलाई केही आक्रोशपूर्ण छ, यो समय संवादलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
छैन एकदम।
नमस्कार।
हस्, धन्यवाद। ल।
हस् दर्शकवृन्द, आजको संवादमा हामीले चाहिँ काङ्ग्रेस नेतासँग चाहिँ संवाद र केही प्रश्न उठायौँ। यो आक्रोशपूर्ण चाहिँ प्रश्नहरू न काङ्ग्रेसको कटाक्ष हो, देश र स्वाधीनता बस्नुपर्छ, राष्ट्र बस्नुपर्छ। अब देश बचाउनलाई चाहिँ नि आवश्यक संयन्त्र के हो त, संवाद के हो र? त्यो काङ्ग्रेसले चाहिँ नि जोडबल दिनुपर्छ, देशलाई निकास दिनुपर्छ, स्वाधीनता बलियाउनको लागि काङ्ग्रेसले काम गरी अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।